आमाले चाहिँ कसरी पढाउनु भयो भने होइन, हामीलाई चाहिँ अनि एउटा नुवाकोटको दर्शन टार छ क्या, त्यहाँ बाहुन गाउँ छ होइन, त्यहाँ कस्तो गर्नु भने अब यिनीहरूलाई मगर गाउँमा राख्यो भने सर अलिकति त्यो अब यिनीहरूको चाहिँ भविष्य बिग्रिन्छ भनेर
उहुँ।
लगभग तपाईँको राति 12 बजे होइन तपाईँको धादिङबाट चाहिँ आमालाई खेदिएछ क्या।
ए Bro, be strong.
त्यसपछि चाहिँ मेरो आमा चाहिँ काठमाडौँ आउनुभएछ। अनि त्यसपछि म पेटमा थिएँ अरे त्यो बेला, सायद पेटमा थिएँ म 4-5 महिनाको, मेरो दिदी हुनुहुन्थ्यो। त्यसपछि स्ट्रगल भयो हाम्रो। अनि आमाले चाहिँ अब बाहुन गाउँमा राख्नुपर्छ भनेर अहिले हामी चाहिँ बाहुनको चाहिँ नाति भएको कारणले अनि एउटा दर्शन नुवाकोटको दर्शन टार राख्नुभयो क्या हामीलाई त्यहीँ। अनि मामाहरूले त्यो मामा हुनुहुन्थ्यो, मामा घरबाट सपोर्ट भएपछि पछि हामी त्यहाँ हुर्क्यौँ।
उहुँ।
हुर्केपछि तपाईँको अब यस्तो दर्दनाक स्थिति कि हामी त लगभग सौताको छोरछोरी, कान्छीको छोरा छोरछोरी, आमाको बिजोग के आमाले अनि यति स्ट्रगल गर्नुभएछ त्यहाँ होइन। बिचरा अब आमालाई अब के भन्ने हामीले हेर्नु, अब त्यो स्थितिमा बरु बिहा नगरिदिएको भए बासौँ यो त्यो स्थिति नै आउँथेन कि। अब के देखेर बिहा गर्नुभयो, अब बिहा भइसकेपछि त्यो दुःखको क्षण मात्रै आयो क्या त्यहाँ।
बाबाले पनि कहिले हेर्ने, यो पनि मेरो सन्तान हो, यो पनि मेरो श्रीमती हो।
होइन, बाबाले एकदम माया गर्ने, एकदम माया गर्ने, तर अब 10वटा बच्चा भयो कि कसलाई हेर्ने भनौँ न, कसलाई चाहिँ पढाउने त्यहाँ के। तपाईँ 10वटा बच्चा भने not joke हेर्नु, मेरो पनि दुईवटा छोरा छ, उनीहरूको बिल आउँदाखेरि मेरो सातो जान्छ हेर्नु। त्यसपछि आमाले धेरै स्ट्रगल गर्नुभएछ, हामीलाई पढाउनु भएछ। पढाएपछि अनि मेरो दिदी यहाँ काठमाडौँमा नेवारको घरमा भाँडा माझ्नुहुन्थ्यो कि। पछि हेर्नु स्थिति हेर्नु त कस्तो आएपछि अनि यहाँ पढाउनु थियो मेरो बुढीलाई के उसले दिदीलाई चाहिँ आमाले खै कसरी स्ट्रगल गरेर मेरो आफन्त अब माइतीपट्टिबाट गर्नु भने कसरी गर्ने, वनस्थली बोर्डिङ स्कुलमा राख्नुभयो। त्यसपछि अब फेरि उसलाई राखेपछि पढाउँपछि मलाई पढाउने स्थिति थिएन क्या, सम्भवै छैन क्या त्यो महँगो त्यो बेला। अनि दिदी म काठमाडौँ आएँ, आएपछि तपाईँको त्यो बेला चाहिँ तपाईँको 1 रुपियाँमा चाहिँ तपाईँ लगभग त्यो एक पोका दुध 1 लिटर, अनि तपाईँको एक मुठमा चाहिँ तपाईँ हाफ पाउन्ड पाउरोटी आउँथ्यो। अनि हामी त अब घरमा त अब त्यस्तो जग्गा जमिन केही नभएको, अब खाना त पऱ्यो जाओस् के। अब त्यस्तो स्थितिको मान्छे काठमाडौँमा दिदीले ल्याउँदाखेरि त अर्का घरमा भाँडामा बसेको, तपाईँको पाउरोटी दुध पाउँदाखेरि त म त 4-5वटा खाइदिने क्या, त्यो आधी पम्पमा 6 पिस हुने होइन, 15-16 पिस खाइदिने क्या म त, सबैले हेर्ने छन् क्या मलाई त।
उहुँ।
अनि मलाई त आफूलाई त कस्तो लाग्थ्यो भने ओहो म भुँडी मैले भरेँ ओहो लाग्ने, अरूलाई त कस्तो अब अरूले देख्दाखेरि त नराम्रो हुने क्या त्यो बेला। अहिले मलाई फिल भयो होइन। अब अहिले मेरो घरमा तालपरे तपाईँको खसीको मासु दिने कुकुरले भात खाँदैन क्या, तर स्ट्रगल त्यस्तो हुँदो रहेछ त्यो बेला, त्यस्तो थियो। अनि आमा बुवाले एकदम माया गर्ने, बुवाले पनि। अनि मेरो दिदी त्यसपछि आर्मीमा हुनुभयो क्या। आर्मी भएपछि अनि आमालाई के भयो भने एउटा के भयो भने अहिले पनि आर्मीको अफिसरै हुनुहुन्छ दिदी पनि, दिदी हुनुभयो। दिदी आर्मीमा भएपछि अनि पछि हामीलाई पढाउन सक्ने स्थिति थिएन, हामी पनि अब आर्मी खानेर म नै आर्मीमा फ्याट्टी भइहालेँ कि।
कतिसम्म पढ्नुभयो?
मैले त्यो तपाईँको टेस्ट दिँदा दिँदा म आर्मीमा भएँ। आर्मी भएपछि मैले चाहिँ अनि तपाईँको त्यसपछि मैले एसएससी चाहिँ प्राइभेटबाट दिएको मैले। पछि यहाँ यो भगवान पाउमा मैले साइन्स र म्याथ पढ्थेँ।
ए
अनि मैले त्यो आर्मीमा हुने बित्तिकै तपाईँको माओवादीको लडाइँ थियो, त्यसपछि हामी त्यस्तो घरमा जाने चहलपहल गर्ने त्यो स्थिति नै भएन।
ए
त्यसपछि हामी गाउँ नै लगभग म गाउँ नै गइनँ, दिदी पनि आएको हुनुभयो, म नै भयो। अनि पुरै देशको स्थितिले गर्दा द्वन्द्व भइरहेको थियो। तर हामीलाई त्यो बेला चाहिँ देशसँग भन्दा नि कसरी त्यो भुँडी भर्ने, एक पेट कसरी खाने, एउटा सौताको माथि गएको जन्मेको छोराले कसरी नै स्ट्रगल गर्ने भनेर स्ट्रगल फेजमा बस्यो। अनि बसेपछि अब तपाईँको रत्न पार्कमा तपाईँको 100 रुपियाँमा चाहिँ अर्काले त्यो चोरीको त्यो जुत्ताहरू अनि प्यान्टहरू बेच्थ्यो।
जुत्ता।
अनि हामी नयाँ त्यो ठुलो नयाँ किन्ने स्थिति नै थिएन। अनि स्वयम्भूमा बस्थेँ म। अनि स्वयम्भूमा चाहिँ त्यो विदेशीहरू आउँदाखेरि तिनीहरूको ब्यागहरू बोकेर माथि पुऱ्याइदियो भने 5 रुपियाँ दिन्थ्यो नेपाली।
ए
अनि दिनभरिमा बोक्यो भने तपाईँको कहिले 50 रुपियाँसम्म भयो भने अनि त्यसले नै कोठा भाडा तिर्ने र अनि मैले त्यहाँ साइन्स र म्याथ इङ्ग्लिस पढ्थेँ मैले ट्युसन, अनि त्यसको मैले त्यो तिर्ने, त्यसरी गरेर स्ट्रगल गरेको हो कि बाल्यकाल त्यस्तो हो मेरो। अनि मैले सरकारी स्कुलमा पढेँ।
उहुँ।
अनि पछि चाहिँ एकदम इन्टरकास्ट हो म, एकदम मेरो दिमाग राम्रो, पढ्न पनि म एकदम खतरै थिएँ म। तर के छ भने फाइनेन्सियल कुरामा चाहिँ अब 10वटा बच्चा को कोलाई पढाउने, बुवाको स्यालेरी 1 लाख के अरे 160 रुपियाँ आउने, अनि मैले पढाइतिर भन्दा नि मैले त्यो how to make money आफ्नो चाहिँ अब आफूले स्ट्रगलमा बरु बच्चालाई पढाउला पछि बिहा भयो भने भनेर त्यो बेला मैले एकदम स्ट्रगल गरेँ।
त्यो बेला दिमागमा पैसा खेल्थ्यो।
पैसा भयो, पैसा भयो, पैसा हुँदा हुँदा अनि गाउँमा तपाईँको अरू अरूको त्यो धान बोक्ने, धान पनि बोक्ने त्यो गरेँ। अनि तपाईँको अरू कसैले 5 रुपियाँ दिन्छु भन्यो भने आमाले जे भने पनि मान्दैन भने क्या, त्यो 5 रुपियाँ त कसरी कमाउने भनेर म त्यसरी हिँड्थेँ म। अनि बुवाले त एकदम माया गर्नुहुन्थ्यो। अनि माया गरी गरी पनि माया चाहिँ अलिकति नसक्ने स्थितिमा हुनुहुन्थ्यो कि। अब एउटा भए पो मेरो बच्चा भनेर चेप्ने होइन, 10वटा को कोलाई कहाँ कहाँ चेप्ने हो नि त। अब यो सुँगुरको पाठाभन्दा बढ्दा भयो नि त। स्थिति हेर्दाखेरि त्यस्तो क्या, एउटा भयो दुईवटा भयो पो भने कसलाई के खुवाउने कसलाई के किन्ने, त्यस्तो स्थितिबाट चाहिँ हामी चाहिँ अनि लगभग लगभग तपाईँको त्यसलाई चाहिँ हामीले स्ट्रगलमा हामी फेसमा आयौँ कि लड्दै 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 आउने बित्तिकै अनि आर्मीमा भयो। भएपछि हामीसँग पैसा हुन थाल्यो। मेरो स्यालेरी लगभग तपाईँको त्यो 1500 रुपियाँ थियो, 1500 रुपियाँ थियो। अनि भएपछि पछि के भने काठमाडौँमा आइसकेपछि अनि फेरि अब म फेरि आर्मीमा पनि फर्स्ट भएको कि, म यति ट्यालेन्ट मान्छे कि अब मेरो साथीहरू पनि अहिले पनि खाइरहेछन् जाहिर होइन, उनीहरू छन्, उनीहरूले हेरिरहेछन् हाम्रो प्रोग्राम, उनीहरूलाई के भन्नु मैले धेरै मिस गरेको छु। तर साथीहरूसँग म कार्यरत हुन सकिनँ किनकि मलाई अझ पैसा चाहिएको थियो कि। हो मैले राम्रो पोस्टमा पुग्थेँ होला, अझ ठुलो बन्थेँ होला, तर मलाई त्यो निड टु मनी के। सौतानीमा जन्मियो, अब खानालाई चामल पनि छैन, लुगा पनि छैन, हेर्नु त हालत, जुत्ता पनि छैन, झोला तपाईँको पढ्न गएदेखि तपाईँको जुत्तै छैन, न कहाँ कपी कहाँ कलम, हेर्नु त बिचो, हेर्नु त हालत।
त्यो
भनेपछि अनि कस्तो यो पैसा भने कस्तो रहेछ भन्ने कुरो एकदम त्यहाँबाट थाहा पाइयो क्या। थाहा पाएपछि अनि तपाईँको लगभग त्यो स्ट्रगल फेजमा पैसा कमाउने कसरी भन्दाखेरि आर्मीमा भएर पनि म आर्मीमा तपाईँको अब कमान्डो फर्स्ट भएको के फर्स्ट भएको तपाईँको अब जब यहाँ तपाईँको सैनिक बेसिक हुन्छ त्यहीँ फर्स्ट भएको मान्छे थिएँ। ल अब ममा केही छ, मैले केही गर्नुपर्छ र म चाहिँ कुनै पनि चिजमा चाहिँ इन्ट्याक्ट भएर बस्नुहुन्न जस्तो मेरो मनमा फिल भएपछि आर्मी म 3 वर्ष 2 वर्ष त त्यो ट्रेनिङमै गयो मेरो, कता कता यता र उता ट्रेनिङ गर्दा गर्दै गयो।
कति टाइम बस्नुभयो आर्मीमा?
कहिले गाडी ट्रेनिङ गर्ने, कहिले तपाईँको यो हतियार ट्रेनिङ गर्ने, कहिले कमान्डो ट्रेनिङ गर्ने, कहिले सैन्य बेसिक गर्ने, त्यो गर्दा गर्दै कता कता गर्दा गर्दै 2-3 वर्ष त्यहीँ चिप्ल्यो मेरो। अनि मैले सोचेँ अनि त्यसपछि ल अब म राम्रो इङ्ग्लिस बोल्न सक्छु, अब जस अरू लेखेका कुराहरू पढ्न सक्छु र अरूलाई चाहिँ केही क्वेसन गरेर उत्तर दिन सक्छु भन्ने कुरो मलाई आत्मबल बढेपछि अनि त्यसपछि मैले रिजाइन गरिदिइहालेँ। मैले गरिदिएँ। त्यो बेला मेरो तपाईँको मलेसियाबाट सिङ्गापुरमा डाइरेक्ट भिसा लाग्थेन, अहिले लाग्न थाल्यो। हाम्रो मलेसियाकोबाट चाहिँ सिङ्गापुर लाग्थ्यो। त्यसपछि मैले चाहिँ एउटा साथी अहिले चाहिँ दुबईमा हुनुहुन्छ साथी, उहाँ साथीले पैसा थोरै रहेछ, म त त्यो बेलामा उसले चाहिँ म त 50,000 खान्छु, योभन्दा लगभग त 15 वर्ष अगाडि कुरा बिच। अनि जाम भनेपछि मैले आर्मीमा रिजाइन गरेँ, गरेर सबै डकुमेन्ट मिलाएर म चाहिँ अनि मलेसिया गएँ।
मलेसिया जानु।
म टुरिस्ट भिसामा गएँ। मेरो भिसा लागिहाल्यो किनकि म आर्मीमा थिएँ, अब सरकारी जागिर भएको मान्छेको लागिहाल्थ्यो।
अह।
गयो, गएपछि त्यसबाट अनि त्यसपछि अनि त्यहाँ मलेसियाबाट सिङ्गापुर जाने बित्तिकै सिङ्गापुर त वाउ सिङ्गापुर आयो भनेपछि म स्वर्ग आएँ जस्तो भयो। र त्यहाँ चाहिँ तपाईँको
सजिलै भयो मलेसियाबाट सिङ्गापुर चाहिँ?
हामी एकदम सहिलो, मलाई म टुरिस्ट भिसामा गएको के टुरिस्टलाई हामीलाई गयो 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 गएपछि अनि त्यसपछि म अनि उता सिङ्गापुर गयो।
उहुँ। ए, घुम्नकै लागि भनेर गइदिनु भयो। ए, ओके।
सिङ्गापुर गएपछि तपाईँको अनि 3 स्टार होटलमा मैले काम पाएँ।
सजिलै को मार्फत अथवा कसरी लिङ्क भयो?
एकजना त्यसमा यस्तो भयो, त्यहाँ तपाईँको त्यो होटलको तपाईँको इन्चार्जै इन्डियाको आर्मी रहेछ, मेजर।
ए ए।
अनि म आर्मीको कमान्डो हो यस्तो यस्तो भने मैले, भनेपछि ठिक छ ल म तिमीलाई एक्सेप्ट गर्छु भनेपछि त्यहाँ तपाईँको म जोइन भएँ।
अह।
जोइन भएँ। अब मेरो स्यालेरी $900 थियो, डलर हजुर हजुर, पेमेन्ट सिङ्गापुरको डलरै चल्छ।
कति थियो त्यतिखेर पैसा? ए, $900 डलरमा पे हुन्थ्यो। हजुर।
अनि त्यसपछि अनि फेरि अनि तपाईँको त्यहाँ 3 महिना त्यहाँ काम गरेँ। अनि त्यसपछि यता मलेसिया र उता आउने जाने त्यो एकदम सजिलो क्या, बसै लाग्थ्यो।
अह।
अनि मलेसियाको भाषै बोल्छु म, सिङ्गापुरमा त प्रायः इङ्ग्लिसै बोल्छन्।
ए।
अनि त्यसपछि मलेसिया 5 स्टार होटलमा, सिङ्गापुरमा 3 स्टार होटलमा काम गरेँ क्या।
अह। अह।
गरेपछि अनि त्यहाँ अब म त मेरो त 3 महिनाको भिसा थियो, यताउता गर्दा गर्दा इलिगल भइहाल्यो।
अह।
भएपछि त्यहाँ अनि तपाईँको पुलिसले समातेर मुखमा पिस्तोल हालेर अनि लैहाल्यो समातेर।
ए।
अनि मैले भने उसलाई, मेरो आइडी कार्डै थियो तपाईँको, आर्मीको आइडी कार्ड त थिएन, जस्ट मेरो आइडेन्टिटी, मेरो प्रोफाइलको एउटा आइडेन्टिटी बनाएको थिएँ मैले, पर्सनल आइडेन्टिटी।
ए।
म यो भनेपछि अनि म यसरी मेरो स्थिति यो थियो, मेरो यस्तो स्थितिमा जन्मिएको मान्छे यहाँ आउँदाखेरि मलाई स्वर्ग लाग्यो। अनि यहाँ त राम्रो भात खान पाउँदैछ, राम्रो लुगा लाउन पाउँदैछ, कारमा हिँड्न पाउँदैछ, ट्रेन चढ्न पाउँदैछ भनेर मैले त रोएँ क्या।
अँ,
म एउटा आर्मीमा भएको कुरा गरेँ उसलाई, इलिगल भनेर उसलाई मैले पेस्तोल मुहा हालेर पट्टी लाएर लगेँ मलाई।
अँ,
लगेर मैले त भनेँ कि म त एउटा त्यो चप्पल लाउन नसक्ने स्थिति मान्छे, बाउको 10वटा बच्चा, कता हो कता त्यो कहाँ हो खाना, कहाँ हो त्यो त कचौरा, कहाँ हो थाल के हो, यो त यसबाट चाहिँ म त गुज्रेको मान्छे, यहाँ आएपछि मलाई स्वर्ग आयो जस्तो भयो भनेर मैले चाहिँ हल्का त्यहाँ ट्रान्सलेसन गरेँ। गरेपछि पुलिस त रोयो क्या त्यहाँ त, घुवा घुवा रोयो पुलिस त।
उहुँ, उहुँ।
रोएपछि मलाई त पट्टी खोलेर उसले त लगभग 500 रुपियाँ डलर उल्टो खल्तीमा हालेर मलाई त छोडिदियो त्यहाँ त बाटामा पुलिसले।
ए ए फिल्मी कहानी, म त फिल्मको कहानी।
हेर्नुहोस् न कस्तो कहानी। अनि कहानी भयो त्यहाँ त। भएपछि यसो सोचेँ मैले, अब चाहिँ टुरिस्ट भिसामा जानुहुन्न है, अब चाहिँ भिसा लगाएर विदेशमा जानुपर्छ भनेर मैले चाहिँ नेपाल आएँ। म नेपाल आएपछि मैले त्यसपछि
उम्। यो चाहिँ सिङ्गापुरको कुरो कि मलेसियाको?
सिङ्गापुरमा त म हाइफाईमा काम गर्थेँ, मलेसियामा चाहिँ पेस्तोल राखेर म गरेको थियो।
उहुँ।
सिङ्गापुरमा चाहिँ हाम्रो चाहिँ कस्तो मलाई समाज त्यहाँ चाहिँ मेरो भिसै थियो, मलेसिया चाहिँ इलिगल भएको थियो, त्यस्तो थियो।
ए ए
त्यसपछि म आएँ, आएपछि अनि मैले नेपाल आएँ। नेपाल आएर अनि पैसा राम्रै कमाएँ। कमाएपछि नेपाल आएपछि चाहिँ मैले i10 भन्ने एउटा गाडी किनेको थिएँ।
के गर्नुभयो नेपाल आएपछि चाहिँ?
फेरि त्यो बेला गाडीको सोख अहिले पैसा त्यहाँ कमाएँ नि मैले, तपाईँको लगभग त्यो त्यहाँ त तपाईँको म 9 महिना जति बसेँ, मेरो $900 थियो, लगभग 6-7 लाख रुपियाँ पैसा कमाएँ।
त्यतिखेर कसरी पैसा भयो गाडी? हजुर।
अनि तपाईँको 3-4 लाखमा त 3 आना जग्गै आउँथ्यो काठमाडौँमा। अनि त्यही फेजमा किनेको जग्गा मैले, 3 आना जग्गा त्यही फेज त्यस बेला नै किनेको मैले।
ए ए
अनि त्यसमा चाहिँ अब मैले वाइफको कुराहरू चाहिँ अलिक जोडिनँ, किनकि अहिले उहाँ चाहिँ अहिले हुन्छ, उहाँको नै राखौँला अहिले, उहाँको पनि राखौँला।
म अहिले कोट्याउँछु वाइफको कुरा, हजुरकै स्ट्रगलको कुरा। हजुर।
फेरि उहाँलाई त मैले पनि सहयोग गरेँ हो नेपाली ब्रो बन्नलाई, अब मेरो नाम लिएन भने चित्त दुख्नु होला है। उहाँको पनि धेरै स्ट्रगल फेजहरू छ, उहाँको अहिले हामी राख्छौँ त्यो।
उहुँ,
त्यस्तो नेपाल आयो, नेपाल आएपछि अनि फेरि अब कहाँ जाने त भन्दा अमेरिकाको त भिसै नलाग्ने हाम्रो त, हेर्नु न पैसै छैन, 2-3 लाख रुपियाँ कमाएर ल्याएर जग्गा किनिहालेँ, हेर्नु त हालत मेरो, ओहो तनाव भयो।
उहुँ,
त्यसपछि अनि कुन युरोप कन्ट्री जाने भन्दाखेरि कहीँ पनि भिसा लाग्ने चान्सै परेन कि मेरो।
अँ,
अब अहिले पो अब कुन देशमा जाने आउने हुन्छ भनेर मान्छे लेटर पठाउँछन्, त्यो बेला त अब त्यस्तो थिएन स्थिति। अनि आइयो, आएपछि अब कतार जाने भनेको, कतार जाने ठुलो कुरा हो क्या त्यो बेला, कतारै जाने भनेपछि नि त्यहाँ गयो।
अँ,
गएपछि अनि त्यो अहिले मैले त्यो सर्टिफिकेटको कुरा गरेको थिएँ, नेपाली ब्रो भए कतारबाट हो कि।
अँ, ए
अनि कतारमा मैले 36 सेटेलाइट भन्ने जहाजमा काम गरेँ।
ए
त्यो भनेको तपाईँको लगभग युरोप कन्ट्रीदेखि लिएर सरेको जहाज, पानी जहाजमा चाहिँ म चाहिँ तपाईँको बडीगार्ड भएर काम गर्थेँ। त्यहाँ चाहिँ तपाईँको काम गर्दाखेरि कुनै विश्वको कुनै पनि कुना जान सक्छ क्या त्यो मान्छे के।
उहुँ, उहुँ।
अब फेरि मुटुक सानो नेपालीको हेर्नु, कत्रा कत्रा जहाज, नेपालभन्दा ठुलो जहाज लाग्यो नि, म त्यो डुबेर मर्ने हो कि जस्तो लगाएर मैले त फेरि सानो क्रुर भन्ने त्यो क्रुज के क्रुज भन्छ नि, त्यो सानो फुच्चेमा थिएँ 36 सेट लागेको।
हजुर हजुर।
मैले चाहिँ N65 N67 हुन्थ्यो त्यो ठुला ठुला, मैले 36 सेट लागेको भने सानो जहाजमा चाहिँ मेरो म यहाँ काम गर्छु भनेर म त धेरै गएदेखि बरु त्यो अमेरिका छेउछाउ पुग्ने, अफ्रिकाको, अनि फुत्त एक महिनापछि फेरि फर्केर आइहाल्ने खालको जहाजमा चाहिँ मैले चाहिँ त्यहाँ एडमिसन गरेँ क्या। म त डर लाग्यो होइन, समुद्र हेर्नु केही छैन, आफू त यस्तो तपाईँको जङ्गलै जङ्गलमा जन्मिएको मान्छे, केही छैन त्यहाँ त तपाईँको, न के हो के हो कि त्यहाँ त हेर्नु, न घाम छ न के छ, त्यहाँ त हुस्सु र तपाईँको पानी मात्रै छ।
अँ, अँ,
त्यसपछि म चाहिँ सानो जहाजमा चाहिँ मैले काम गरेँ। गर्दाखेरि म लगभग 30वटा कन्ट्रीमा चाहिँ म मुभ गर्थेँ कि त्यहाँ गर्थेँ।
ए
अनि गएपछि त्यो पनि मलाई रुचेन क्या। अनि नेपालै आएँ म।
अँ,
अनि नेपाल आएपछि अब हजुर त्यहाँबाटै पैसा मैले राम्रो कमाएँ त्यहाँबाट।
त्यहाँ पनि कमाउनु भयो टन्न।
अनि नेपाल आएँ। नेपाल आएपछि तपाईँको फेरि अनि दुबईमा गएँ। तपाईँको ट्राफिक सिग्नल भन्ने तपाईँको पहिला चाहिँ म सेक्युरिटी गार्डमा गएको थिएँ, त्यहाँ हेमायो भन्ने पुलिस नै अर्ध सरकारी भन्छ, त्यसमा गएको, पुलिस डिपार्टमेन्टमै काम गरेको हो।
उहुँ,
त्यहाँ गएँ। त्यहाँ गएपछि पछि यसो सोचेँ, ल अब म जस्तो युवाले चाहिँ नेपाल जानुपर्छ, केही गर्नुपर्छ भनेर म नेपाल आएँ फेरि।
उहुँ।
अनि नेपाल 2015 समथिङ, 10-11मा त नेपाल छोडेको, 15मा त्यहाँ बस्यो।
कति सालमा फर्किनु भयो? 2015। उहुँ। 4-5 वर्ष बस्नुभयो।
होइन, म कुनै पनि कन्ट्रीमा त्यस्तो Long time चाहिँ बसिनँ।
Long time.
नेपाल छोडेको थिएँ मैले 2010मा, तर नेपाल आएको थिएँ 2021मा हो फेरि।
उहुँ। ए
त्यो स्टाइल कि म कुन कुन कन्ट्रीमा के के गरेँ कसो गरेँ भन्यो भने त तपाईँको यो भन्यो भने त तपाईँको 4-5 दिन लाग्ला।
मुभ भइहाल्नु।
मैले यो सर्टकटमा दिइरहेको छु। अझ फेरि पछि टाइम भयो भने हजुरसम्म फेरि अझ लिएर आउँछु यो कुराहरू लिएर आउँछु।
उहुँ, उहुँ, स्योर।
अनि त्यसपछि 2021मा आएँ। 21मा आएपछि मैले चाहिँ जस हाम्रो नेपालको फर्स्ट रेस्लर भनेर चिन्नुहुन्छ उहाँलाई, भगवती खड्का, उहाँलाई चिनजान भयो।
हजुर हजुर हजुर, हो
भएपछि उहाँको चाहिँ वुमन फाउन्डेसन एउटा रेस्लिङ कम्पनी छ,
हो।
अनि जस उहाँसँग कनेक्सन भयो, उहाँले चाहिँ खै उहाँलाई के मन पऱ्यो मेरो, खास मेरो उहाँसँग धेरै खेलाडीहरू छ। अनि अब उहाँले चाहिँ मलाई चाहिँ ल गेममा गर भाइ, तँलाई म सहयोग गर्छु भनेपछि म विदेश क्यान्सल गरिदिएँ क्या मैले। खै मेरो मोड के भयो, अब हरेक कुरा मिल्यो। अनि मैले राखी पनि बाँधेँ। हुन त हाम्रो व्यक्तिगत कुरामा के छ कसो छ त्यो चाहिँ पछाडिको कुरा भइहाल्यो, सबैको राम्रो त कहाँ हुन्छ र।
हजुर।
त्यो बेलामा स्ट्रगल गर्दाखेरिमा उहाँसँग चाहिँ उहाँले चाहिँ मलाई चाहिँ ग्रोइङ गराएको, उहाँले चाहिँ मलाई चाहिँ अलिकति अगाडि बढ्न सहयोग गरेको कुराहरू चाहिँ मैले राखिरहेको छु, किनकि त्यो मेरो धर्म पनि हो र मैले बिर्सनु पनि हुन्न त्यो क्षणहरू।
भगवतीजीले अहिले नेपाली ब्रोलाई खेलमा चाहिँ
यो स्थानमा ल्याउनलाई उहाँको, हुन त म आफ्नो पनि ट्यालेन्टेड थिएँ, तर कस्तो नि माउ बिनाको बच्चा हुँदैन नि त, उहाँ चाहिँ मेरो माउ नै हो कि।
साथ पनि चाहियो नि।
हुन त उहाँलाई अब के लाग्छ होइन, आज नेपाली ब्रोको आफ्नै कम्पनी छ, उहाँलाई खटपट भन्दा नि यस्तो हुन्छ, उहाँ
के कुरामा खटपट भयो भगवतीजीसँग? होइन, एकचोटि चलाएको थियो नि त नेपाली ब्रो र भगवती खड्काको के खटपट भएर हो भन्ने टाइपको।
खटपट त केही पनि भएको छैन, क्लियरै छ म पनि, त्यस्तो केही पनि छैन। कस्तो हो नि यहाँ तपाईँको रियली भन्नुपर्दाखेरि मैले चाहिँ आत्मादेखि सेकेन्ड पर्सनहरूले कुरा लगाइदिने, यानि केटीसँग हिँड्छ अथवा के भन्ला, के कसो लगाइने के गर्ने यस्तो के होला होइन।
कोही भिलेन बनायो हो सेकेन्ड पर्सन?
र उहाँ फेरि एउटा स्ट्रगल गरेर एउटा लेडिज हुनुहुन्छ होइन, उहाँले धेरै फेसमा अनकम्फर्ट, म केटा उहाँ केटी, अब हेर्नु न कहानी म, तर मैले मेरो त्यही आत्मा सफा छ।
हो, स्ट्रगल गरेर यो फेजमा धेरै त्यो दिदीको कहानी अर्कै छ फेरि।
उहाँले नै मलाई के भन्नु भने तिमीले यसरी मसँग गेम खेल्यौ मेरो कम्पनीमा, कम्पनी दर्ता गर भनेपछि उहाँको फाउन्डेसन छ, मेरो चाहिँ कम्पनी हो।
हजुर।
अनि मैले कम्पनी दर्ता गरेँ, गरेपछि मैले उहाँले नै त्यो तपाईँको फर्मालिटी दिनुभयो क्या, कहाँ दर्ता गर्ने, के गर्ने, कसो गर्ने, त्यो कुराले चाहिँ मेरो चाहिँ नेपाली रेस्लिङ एकाडेमीको फाउन्डर ओनर हो म चाहिँ अहिले, त्यसको त्यो चेयरम्यानै मै हो, त्यसको फाउन्डरै मै हो। उहाँ चाहिँ वुमन रेस्लिङ फाउन्डरको ओनर हुनुहुन्छ। अनि खटपट त केही पनि भएको छैन र उहाँले चाहिँ अब यो कार्यक्रम हेरिरहनु भएको छ भने अलवेज नेपाली ब्रोले चाहिँ बिर्सिँदैन त्यो क्षणलाई चाहिँ, किनकि उहाँको चाहिँ एउटा हात छ। हुन त नेपालमा धेरै रेस्लिङ कम्पनीहरू छ, मैले वहीँबाट डेब्युट गरेँ हो। अनि हिमालयन टाइगर हुनुहुन्छ, उहाँको पनि मैले धेरै काम गरेँ, उहाँलाई म बिर्सिन चाहन्न, उहाँलाई पनि धेरै सम्झिन्छु।
ए हजुर।
तर कस्तो लाग्छ भने उहाँहरू चाहिँ मसँग चाहिँ रुष्ट भन्दा पनि प्राउड मान्नु भन्न चाहन्छु।
हजुर।
तपाईँको चेलो जब यानि कि तपाईँको अन्डरमा बसेर जुन तपाईँको पाकिस्तान, तपाईँको अमेरिकासँग गेम खेलेको चेलोले आज चाहिँ एक्लै कुनै पनि विश्वको कुनै पनि देशमा गएर चाहिँ आफ्नो पर्फर्मेन्स गर्न सक्छ भनेर चाहिँ कम्पनी दर्ता गरेर अस्ति भर्खर म जापान र हङकङ पुगेर आएँ, आफ्नो पर्फर्मेन्स देखाएर भने उहाँलाई चाहिँ म के भन्छु भने तपाईँहरूलाई चाहिँ गिल्टी फिल नहोस् कि तपाईँहरूले प्राउड लिनुहोस् भन्न चाहन्छु कि।
हो। एउटा कुरा नेपाली ब्रोलाई अर्को म हजुरको फेरि फ्यामिली ब्याकग्राउन्डको केही कुराहरू जोड्छु, तर नेपाली ब्रो भन्ने बित्तिकै मान्छेहरूलाई कि अहिले यस्तो क्यारेक्टरली अब को को केटीसँग नाम जोडिने, को को केटीसँग गरे हुनाले क्यारेक्टर त खत्तमै छ नेपाली ब्रोको, ए थर्ड क्लासै हो भनेर धेरैले नेपालीहरूले होइन त्यो कमेन्टमा पनि आउन सक्छ होइन यो कुराहरू।
हजुर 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 हजुर
साँच्चीकै नेपाली ब्रो चाहिँ कसरी खत्तम भयो? यति राम्रो मान्छे, यत्रो धेरैलाई प्राउड गराइरहेको मान्छे, यत्रो देश विदेश गइराखेको मान्छे होइन, नेसनल लेभलको इन्टरनेसनल लेभलको खेल खेलिरहेको मान्छे, सानो जे होस् जिरो ग्राउन्डबाट बुझेर अहिले यो फेजसम्म आएको मान्छे कसरी यसरी भयो अलिकति क्यारेक्टरको हिसाबले चाहिँ?
हजुर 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 हजुर। अब यस्तो हो सिस्टर, म त्यही लेडिजलाई अलरेडी रेस्पेक्ट गर्ने मान्छे हो। मेरो पनि म जन्मेकै लेडिजबाट हो, मेरो वाइफ पनि लेडिजै हुनुहुन्छ। हेर्नु, म अलरेडी रेस्पेक्ट गर्ने र म जुन स्थानमा आएँ नि अहिले यसरी अपरझट यसरी आएँ म, त्यो आएर मैले त्यहाँ हाई लेभलकै मान्छे, मैले हिरोइनहरूसँग फोटो खिच्ने, तपाईँको पुरै त्यो ठुल्ठुला मान्छेहरूसँग एक्टरसँग हिँड्ने भएको भए यो तपाईँको अहिले सानो लेभलको यो जुन अहिले सामाजिक सञ्जालमा आएका व्यक्तिहरू त उनीहरूको चान्स पाउँथेन नि त, उनीहरूको त कुनै अस्तित्वै हुन्थेन नि त। अब त्यही ऋतु बस्ने कुरा गरौँ न, ऊ कुन स्थितिमा भएको मान्छे हो र आज कुन स्थितिमा छ, यानि कि ऊ चाहिँ तपाईँको लगभग तपाईँको अब सबैलाई थाहा छ अहिले आइफोन 16 प्रो म्याक्स बोकेर हिँड्नुहुन्छ उहाँ, उहाँको बोयफ्रेन्ड अहिले अमेरिकन हुनुहुन्छ। तात्पर्य धेरै कलाकारहरू चाहिँ यस्तै फेल भई भई अमेरिका पुग्नु भएको छ, उहाँलाई पनि अब नपुग्ला भन्न सकिन्न समयले। र उहीसँग जोड्दाखेरि चाहिँ मैले त्यो राखी बनाउन लगाएर बहिनी बनाउँदाखेरि अब धेरैले कुरा काटे क्या, यो लेडिज छ। हजुर लेडिज,
तपाईँको त्यो जुन इन्टरभ्यूहरूमा देखिएका हरकतहरूले होइन, त्यो कुराले पनि क्यारेक्टर लेस हो कि योले त केटी मात्रै टिपेर हिँड्छ कि केटीहरूलाई मात्रै घुमाएर बस्छ कि भन्ने खालको जुन छ नि,
हजुर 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 हजुर, त्यो चाहिँ यस्तो हो सिस्टर, मैले चाहिँ अब हाम्रो सन्दीपको पल्साहरूको केस पनि देख्नुभयो तपाईँले होइन, कुनै पनि लेडिजसँग चाहिँ तपाईँको त्यो शरीरसँग खेलवाड गरेर नेपाली ब्रोले चाहिँ जुन हामी चाहिँ अब म एउटा एडमा काम गर्ने केटा हो, मैले म्युजिक पनि धेरै गरेको छु। जुन हामीले चाहिँ पर्दामा एउटा एक्टिङ गर्ने व्यक्तिले चाहिँ रियलमा त्यस्तो गरेको भए आज त्यो स्थिति म पनि एउटा नेसनल लेभलको इन्टरनेसनल लेभलको खेलाडीको नआउला भन्न सकिन्थेन, एउटाले एउटा रिपोर्ट गर्थ्यो कि। र जुन तपाईँहरूले क्यामेरामा देख्नुभएको छ नि त्यो नेपाली ब्रो होइन नि सिस्टर, त्यो हुँदै होइन कि। हो भने त तपाईँको यतिखेर त म यहाँ नेपालमा अहिले तपाईँको 21 22 23 24 25 लगभग 3 वर्ष त लगभग 4 वर्ष त पुरै बस्न लागिसकेँ नेपालमा, केही न केही एउटा त्रुटि त हुन्थ्यो नि त मेरो। त्यही भएर म त्यही साथीहरूलाई समाजमा के चाहिँ एउटा सन्देश दिन चाहन्छु भने म एउटाले चाहिँ यसरी अपजट एउटा जस नाम कमाउन सफल भएको व्यक्तिले त्यही ठुला ठुला मान्छे मात्रै खोज्दै हिँडेको भए आज यो तलका भाइ बहिनीहरूले त उनीहरूले चान्सै पाउँथेन नि त, म नजोडेको भए त। र म के भन्न चाहन्छु भने नेपाली ब्रो त्यो होइन, र नेपाली ब्रोले चाहिँ बरु आफू गिरेर आफूले गाली खाएर आफूले चाहिँ बरु बेइज्जती कमाएर तलको मान्छेहरूलाई चाहिँ उठाइदिएको हो क्या, त्यो नबुझेर हो क्या।
त्यो हातपात गरेको होइन, त्यो छोएको त्यो हुन्छ नि त्यो एक्टिभिटिजहरू, नेपाली ब्रोसँग कोही केटी बोल्यो भने पनि ला यो केटी पनि खत्तम रहेछ भन्ने टाइपको इमेज, त्यो इमेज चाहिँ होइन क्रिएट गरिदिएको हो कि जस्तो मान्छेहरू डराउने कि नेपाली ब्रोसँग कुनै पनि शरीफ केटी बोल्न डराउने जस्तो, यो चाहिँ किन हुन्छ त्यस्तो?
हजुर हजुर हो हजुर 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 भेट्नै डराउने त्यो अब
कोहीसँग हात मिलाउन खोज्दा डराउने अथवा कोहीसँग बोल्दा
होइन न, त्यो यस्तो हुन्छ, त्यो चाहिँ तपाईँको अब लोयर फ्यामिलीको अनपढहरू होइन, अलिकति देश विदेश नघुमेको, अलिकति फ्यामिली ब्याकग्राउन्डमा अलिकति न्यारो माइन्ड भएको, अब एजुकेसनहरूमा पनि अलिकति कमै भएको जस्ता व्यक्तिहरू हुन्। अरू व्यक्तिहरू त्यस्तो छैन, नेपाली ब्रोलाई एकदम रेस्पेक्ट गर्छन् र नेपाली ब्रो को हो के हो भन्ने कुरा त तपाईँहरूले थाहा नै पाउनुभयो। म एउटा एकदम जिरो ग्राउन्डबाट एउटा सौतानी कान्छीपट्टिको त्यो कुरा त मैले भन्नै सकिनँ।
जिरो ग्राउन्डबाट।
म आफू अझ धेरै कहानीहरू छन् क्या सिस्टर, मैले भन्नै सकिनँ त्यो, किनकि त्यो अब भनेर फाइदा पनि छैन यहाँ। हेर्नु न, अब त्यो विगतका कुराहरू अहिले लिएर आयो भने बिचरा मेरो बुवा घरमा हुनुहुन्छ, बुढो बाउ रोलान् त्यहाँ हेरेर, अब सामाजिकसँग एउटा ल्याएर फ्याट्ट भिडियो देखाइदिएला भोलि बुढो मान्छेले रुनु होला, आमा हेर्नु त अब आमा आफ्नै आमाको बेइज्जत गरेको जस्तो हुन्छ, मेरो छोरोले किन गरेर यसरी भन्यो भनेर फेरि बिचरा बुढी मान्छेलाई गाह्रो होला। त्यो कुरो मैले भन्नै सकिनँ। हेर्नु न, गाई गोठामा जन्मेको मान्छे, जग्गा जमिन छैन, पैसा छैन, केही छैन, कहाँ सुत्ने ओछ्यानै छैन। अब तपाईँ घरमा गोठमा तपाईँको त्यो टिन जस्तै छैन, तपाईँको त्यो के अरे छयालीको त्यो बारले बाँधेको घर छ, हेर्नु त स्थिति। त्यही भएर मैले यो कुराहरू चाहिँ मैले मेरो आमाको र बाबुको लागि मैले अहिले लुकाएँ कि, भन्नै सकिनँ कि मैले त्यो म भन्न पनि चाहन्न, किनकि आज महलमा हुनुहुन्छ, त्यो कुरो मैले निकालेर फेरि अब त्यो मेरो छोराले त हामीलाई त बर्बाद गर्यो भन्लान्, छिमेकमा कुरा काट्लान्, यसले त यस्तै बाबु के अरे यसरी दुईवटा स्वास्नी लिएर आएर बिजोग बनाएको छ, बरु यसलाई त गाउँै निकालबास गर्नुपर्छ भनेर अहिले त मान्छेहरूले भन्लान् भनेर मैले भन्न सकिनँ। त्यही भएर अलवेज मेरो बुवा आमालाई रेस्पेक्ट। मेरो जेठी आमा चाहिँ नेपाल र जापान गर्नुहुन्छ, म जापानकै पिआर हो। मेरो आधी फ्यामिली सबै जापानमा बस्नुहुन्छ। मेरो आफ्नै आमा चाहिँ यहाँ अहिले हाम्रो 3वटा घर छ।
तपाईँले नै बनाउनु भयो कि बाबाले?
होइन बाबाले
बाबाको पैसामा मोज गर्यो भन्ने टाइपको कुराहरू पनि आइरहेका हुन्छन्।
होइन, त्यस्तो होइन, हामी सबै अब्बल कमाउन सब्बल हो। अहिले मैले बनाएँ भन्दा नि म त बाहिर भने मैले त एउटा सहयोग हेल्प गर्ने हो, बनाउन मेरो दिदीबहिनीले बनाए, मेरो बुढीले बनायो, मेरो भाइले बनायो, त्यो फ्यामिलीमा इन्ट्याक्ट भएर मैले पनि केही अंश चाहिँ सहयोग गरेँ त्यसको लागि। र मेरो नाम चाहिँ किन आउँछ भन्दाखेरि मेरो नाम मात्रै छैन है, फेरि मैले मेरो गाडी पनि मेरो नाममा छैन, त्यो गाडी पनि म मेरो वाइफको गाडी चढ्छु।
ए ओके।
हुन त मेरो घरमा मेरो 220 बाइक छ, तपाईँको एनएस बाइक छ, स्कुटर छ, गाडी छ, तर म चाहिँ नेपाल धेरै नबस्ने र आउनु जाने भएको क्रमले गर्दाखेरि मसँग एटिएम हुन्छ, यसो सुनहरू हुन्छ अलिअलि। सुन पनि अस्ति बुढीलाई किन जेलस पार्नु भनेर त्यो एउटा 2 तलाको ब्रासकेट र 3 तलाको सिक्री पनि ल म्याम भनेर दिएको छु। उहाँले के के गर्नुभएको छ कस्तो भने उहाँलाई पनि
अनि नेपाली ब्रोको यो केटीहरूको काण्डले गर्दाखेरि पनि श्रीमतीसँग चाहिँ एकदम खटपट हुन्छ, बोलचालै हुँदैन, सेपरेटली बस्छ।
होइन, मैले उहाँलाई के भनिदिएको छु भने होइन, अब अरूले त होइन खटपट गऱ्यो भने त्यस्तो भयो भने अब डिभोर्सै भयो भने पनि अब आधी सम्पत्ति पार्ने के हो। मैले अस्ति पनि भने तपाईँ यति कुरामा ढुक्क हुनु कि तपाईँलाई चाहिँ मसँग कम्फर्टेबल भएन भने मैले जति अब जिरो लेभलको मान्छे करोडपति भएर देखाएँ नि त मैले स्ट्रगल गरेर। मैले त मेरो घर मैले एउटा लाउने लुगा बाहेक मेरो त केही लाने भन्दैछु कि मैले नेभर के। र उहाँलाई चाहिँ एउटा यस्तो फिल होस् कि मैले यस्तो व्यक्तिसँग चाहिँ म्यारिड गरेको छु कि जुन व्यक्तिले चाहिँ मलाई चाहिँ होइन उहाँको आत्मामा अलिकति प्रेसर पऱ्यो होला, छुट्टै कुरा होला, तर उहाँले कहिल्यै डिमान्ड गर्नु भएन, मलाई 3 पुस्तालाई पुग्ने सम्पत्ति छोडेर गयोस् भनेर, प्राउड होस् भनेर मेरो अहिले लगभग तपाईँको लगभग 5 ढलानै भनौँ न लगभगको घर छ, मैले उहाँको नाममा गरिदिएको। म त्यस्तो गद्दार थिएँ भने गर्थेँ मैले भन्नु त, के लाग्छ हजुरलाई?
कुन फेजमा भेट भयो श्रीमतीसँग, कहिले भेट भयो?
श्रीमतीसँग आर्मीमा हुँदाखेरि म एकदम कलिलो, आर्मीमा म उहाँ
अहिले त हिरो हुनुहुन्छ, त्यतिखेर पनि हिरो झिल्की हुनुहुन्थ्यो होला।
त्यति बेला अब तपाईँको पैसा हुन्थेन, त्यो रत्नपारमा किनेको जुत्ताहरू, चोरीको जुत्ताहरू 150मा, 150मा फेरि ब्रान्ड जुत्ता पाउने क्या, त्यो विदेशहरू घुम्न आउने विदेशीहरू मन्दिरमा त्यो जाँदाखेरि ख्वाप्प चोरले त्यहाँ हानिदिइहाल्ने रहेछ।
ए। ए।
$600-700 पर्ने जुत्ताले चोरले हाल्दैछ, रत्नपारमा ल्याएर राख्ने बित्तिकै त त्यो त अनि हामीले त अनि कहाँ गएर किन्नु, विशाल गर्न गयो भने तपाईँको सम्भवै छैन भित्रै।
सम्भव छैन।
अब नुहाउनलाई पानी छैन, लाउनलाई लुगा छैन, त अनुहार चिन्ने रहेछ गाडीले त्यहाँ त थैत तेरिका, त्यो जाने बित्तिकै गाडीले धकेलिदिइहाल्ने त्यहाँ त। हेर्नु विशाल गएर लिफ्ट चढ्न पाइन्छ भनेर गएको लिफ्ट त्यो एक्सिलेटर, अनि त्यहाँ छिर्नै दिएन त्यहाँ। भनेपछि कहाँ जाने भन्दा रत्नपार हेर्नु। अनि त्यसपछि तर त्यो बेला पनि त्यो चोरीको अर्काले चोरेर लिएर आएको जुत्ता राखेको किनेर पनि हिरै भएर हिँड्थेँ म हिँड्दाखेरि, बबाले जुत्ता लगाएर हिँड्थेँ, वाटर प्रुफ हुन्थ्यो तपाईँको।
अह।
अनि अब गाडी फेरि त्यो बेला अब गाडी नै चढ्ने हो कि म त फेरि होइन, त्यो बेला पनि गाडी नै चढ्थेँ म त्यहाँ।
ए।
गाडी चाहिँ फेरि कस्तो सोख के, सानोमा चाहिँ तपाईँको दुइटा हात्तीछाप चप्पलको चाहिँ चारवटा टायर बनाएर अनि त्यो डोराउँदै हिँड्थेँ क्या मैले, त्यो उसो बाटोमा डोराउँदै डोराउँदै हिँड्ने। अनि पछि चाहिँ मेरो भाग्यले लकले मलाई साथ दिएको, पैसा कमाउनु थालेँ म आफूले। अब ड्राइभिङ मैले आर्मीमा ड्राइभिङ गरेँ यहाँ एमटीमा, होइन मैले हाकिमहरू गाडी चलाउँथेँ, एमटी गरेँ।
अरूको गाडी भए पनि चढ्ने।
गरेपछि पछि मलाई के भयो भने मेरो भाग्यले लक दियो कि तँलाई नहिँड है भनेको छ कि। स्टिल अहिले पनि म गाडीमै चढ्छु क्या, मेरो अहिले पनि गाडी छ घरमा।
अह। अह।
अनि कतिले भन्नुहुन्छ गाडी चेन्ज गर्नु पर्यो भन्नुहुन्छ, अब गाडी आफ्नो नाममा भयो चेन्ज गर्ने, कहाँबाट चेन्ज गर्ने? अब कतिले भन्छ नयाँ गाडी किन्न पऱ्यो भन्छ, घरमा एउटा सटर छ, दुइटा गाडी अट्दैन, यो गाडी बेचेर किन्नु भने आफ्नो नाममा छैन, हेर्नु त हालत के छ।
अह। अह।
अनि भन्छन् गाडी चेन्ज गर्नु पऱ्यो भन्छ। अनि कहिलेकाहीँ अब जेठानले दिनुहुन्छ, पहिला ल्यान्ड क्रुजर चढ्थेँ 4.5 करोडको जेठानको, त्यसपछि त्यो एक्सिडेन्ट भएपछि अहिले थार किन्नु भएको छ लगभग अराउन्ड 1 करोडको।
अह। अह।
अनि यता ज्वाइँ हुनुहुन्छ अर्को हजुर
आफ्नै जेठान हो? जेठान भनेको को खुलाइदिनु न, हामीले त थाहा पाइसकेका छौँ होइन।
हाम्रो भाइरल झाँक्री अहिले यो धर्मगुरु प्रकाश भुजेल उहाँको चाहिँ रिलेटिभ आफ्नै बहिनी थिएँ मैले चाहिँ, लमी त उसको उहाँको वाइफ हो, ईश्वरी भन्ने चाहिँ भुजेल भन्ने चाहिँ मेरो वाइफ हो,
लमिन। अह। ए।
आर्मीमा कार्यरत हुनुहुन्छ। अब उहाँलाई फेरि यो मिडियामा लिएर आयो यता गर्दाखेरि अलिकति उहाँ अफिसर हुनुहुन्छ। अब अहिले यो देशको माहौलमा तपाईँको उहाँलाई नजुधाउने भनेर मैले तपाईँको टाइम पनि मेरो घरमै आएर बरु यसो भएछ नै उहाँको अथराइजमा।
यत्रो कहिलेकाहीँ उहाँले भन्नु न, म यत्रो अफिसर छु, यत्रो मेरो मान प्रतिष्ठा छ, तपाईँले गरेको एक्टिभिटिजले मलाई असर गर्छ, त्यसो भन्नुहुन्छ वाइफले?
हजुर भन्नुहुन्छ, त्यसो भन्नुहुन्छ। त्यसो भनेपछि मैले तपाईँलाई मैले चाहिँ जीवनमा रुवाउँदिनँ भन्छु। अब कहिलेकाहीँ अब रिसाउनुहुन्छ, अब मेरो सुत्ने फ्लाइटै अर्को छ, सुत्न तल गए किन माथि आएन भन्नुहुन्छ, उहाँको कुरा बुझ्नु पनि गाह्रो छ। माथि गए झटारो हान्नुहुन्छ, माथि गए रातभरि सुताइ हुँदैन झटारो हान्नुहुन्छ, तल गए त किन तल सुत्यो भन्नुहुन्छ।
हुन चाहिँ यहीँ काठमाडौँ।
त्यही भएर उहाँ चाहिँ अलिकति पढे लेखेको, अलिकति अब ब्याचलर्समा पढ्नुभएको छ, अलिकति अब आर्मीमा पनि अब तालिम ट्रेनिङ अलिकति राम्रो अफिसर जस्तो भइसकेको मान्छे, बुझ्नुहुन्छ कुरा। अब उहाँको मनमा के पर्ने छ भने उहाँको साथीहरूले के यसलाई डिभोर्स गराइदिनुपर्छ भनेर मेरो चाहिँ भिडियो एडिट गरेर तान्ने अनि पठाइदिने क्या।
ए।
पठाएपछि अनि बिचरा त्यो लेडिज मान्छे हेर्नु त कति भक्काने लाग्दैन, एउटा स्टार भएर नाम कमाइसकेका, अब नेपाली ब्रो भइसकेका मान्छे अब यो झारे झुरे आइमाईसँग हिँडेको छ, काचा कुचो कता समात्यो के गरेर सबै त हात काटेर कहिले मेरो हात लगेर काटेको छ, कहिले के गरेको छ, त्यो एआई कि के भन्ने आएर छ अहिले, के गरे के गरे त्यो बुझ्ने गाह्रो।
हो।
म आफै पागल हो कि दर्शक पागल हो कि जस्तो नि हुने मलाई त गरेको।
अह।
अनि फेरि अनि यसो सम्झिने
कहिलेकाहीँ भन्नुहुन्छ डिभोर्स दिउँ मलाई वाक्क लाग्यो भनेर?
डिभोर्स चाहिँ यस्तो अब यो कुरा खोल्नै पर्छ। डिभोर्स चाहिँ हाम्रो बिहा भएको 3-4 ए बच्चा भइसकेपछि नि डिभोर्सको कुरा चलिसकेको थियो। अनि चौकीमा लगेर तपाईँको डिभोर्सको कुरा आइसकेपछि त्यो दिन चाहिँ उहाँले अब यो कहानी भन्नै पर्छ क्या, मैले यो तपाईँको यस्ता कुराहरू भनेन भने फेरि यो मान्छे यो हावा रहेछ भन्ने हुन्छ क्या, यो ट्रुली कुराहरू त राखिदिनुपर्छ क्या। भोलि पार्ट्स एउटा हुनाहार एउटा देशको लागि लड्ने व्यक्ति अब तपाईँको यो तपाईँ चापाचुपामा लाएर हेर्नु त त्यो यो कुराले मलाई धेरै गिल्टी फिल भएको छ। र मैले मेरो आफन्तहरू मेरो समाजमा मेरो फ्यानहरूलाई के भन्न चाहन्छु भने मैले यही कारणले गर्दाखेरि मैले चाहिँ धेरै देशको चाहिँ मैले गेमहरू चाहिँ मैले गुमाउनु पुगेको छु मेरो आफ्नै कारणले।
धेरै कुरा गुमाएँ।
र मैले यो कुराले धेरै गिल्टी फिल भएको छ। धेरै पत्रकार साथीहरूले मलाई भन्नुभएको छ अब सुध्रिनुहोस् र तपाईँ यस्तो हाई लेभलमा आएको मान्छे जेरो लेभलमा चाहिँ मट्टीमा गएर मिस्नु भनेको राम्रो होइन, हामी तपाईँको इन्टरभ्यू पनि लिन्न भन्नुभयो कि दुई तिनजनाले। भनेपछि कुन कुनले त खित्त पनि मान्नुहुने, खिच्यो कि भाइरल हुन्छ अरे, च्यानलले उडाइदिएला भन्छ उहाँहरू।
हो।
एउटा छैन राम्रो कमेन्ट, सबै ब्याड कमेन्ट छ। त्यही भएर यो कुराले मलाई धेरै
त्यो कुराले छोराछोरीले पनि भन्छन्, छोराहरूले।
अब त्यो सानो छोरा छ मेरो, त्यसले आइफोन 14 प्रो म्याक्स चलाउँछ, त्यो कस्तो हुन्छ नि अरू फोनमा अब ह्याङ हुन्थ्यो, यो आइफोनहरू ह्याङ नहुने चाहिँ त्यसले स्वाट स्वाट चलाउँछ, स्वात्तै मेरो फोटो आउने चाहिँ बाबाको फोटो आयो भन्छ। अहिले त्यसले बुझेको छैन, त्यसले बुझ्ने भएपछि त ओहो बाबा त केटीसँग छामछाम छुमछुम गर्ने छ भनेर त्यसले त मलाई थुक्छ नि त भोलि। त्यही भएर म के गर्न चाहन्छु भने म्याम, अब यो
कसरी यो लागेको दाग कसरी मेट्न सक्नुहुन्छ?
अब यसलाई म कसरी भेट्न चाहन्छु भने अब मैले चाहिँ लगभग हजुरले पनि अहिले भन्नुभयो होइन, अब एउटा नेपाली ब्रोले अनलाइनबाटै ब्रान्ड गऱ्यो भने पनि ब्रान्डेड हुन सक्ने स्थितिको नेपाली ब्रो आइसक्यो भनेपछि मैले चाहिँ मेरो घर पनि बालाजु, यो बालाजुको एरियामा चाहिँ मैले एउटा जिम हल, एउटा कार वास अनि गएर तपाईँ एउटा एकाडेमी खोल्ने, तर यसमा चाहिँ मैले जम्मा 1% चाहिँ मलाई बेनिफिट राख्ने, अनि लगभग त्यो 5% चाहिँ तपाईँको स्टाफहरूलाई, अनि लगेर 5% चाहिँ तपाईँको त्यहाँको अब त्यो भाडाको कुराहरू छ, रेन्टको कुराहरू, र अरू सबै पैसा लगभग 75% चाहिँ मैले चाहिँ जति पनि मलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँको अब बुझ्यो अरू नबुझ्यो अरू म मेरो आफ्नो हरकतले चाहिँ म आफूलाई डोमिनेट गराएँ नि, हो यो कुराहरू चाहिँ होइन रहेछ है, त्यस्तो होइन रहेछ भनेर पुऱ्याउनको लागि चाहिँ म त्यो पैसा चाहिँ खर्च गरेर, दिनदुखीलाई खर्च गरेर, तपाईँको असहायलाई खर्च गरेर, बुढा यो अनाथहरूलाई बुढाबुढीलाई खर्च गरेर म चाहिँ त्यो आफ्नो दागलाई मेटाउन चाहन्छु भन्न चाहन्छु। किनकि अहिले मलाई अरू साथीहरू भन्दा मेरो फ्यामिलीबाट धेरै प्रेसर आइरहेको छ। मलाई कहिलेकाहीँ नेपाल बस्नै मन छैन। म अस्ति फ्लाइट लिएर हिँड्न लागेको मान्छे मेरो वाइफलाई अनि बाबु कसले हेर्ने नजानु भन्यो। हुन त मेरो घरमा काम गर्ने लेडिज पनि हुनुहुन्छ, काम गर्ने मान्छे राखेको छ। अब यहाँ तपाईँको काम गर्ने मान्छेको भरै छैन, हेर्छ न, अब आफ्नो फ्यामिली जस्तो हुन्न नि त। र म यो त्यो अहिले मेरो कान्छो छोराको कारणले मैले कुनै पनि देश जान सकेको छैन र म जाने मोडमा पनि छैन।
के गर्न चाहनुहुन्छ?
अब नेपालमा बसेर हजुरले भने जस्तो होइन
सुध्रिनु पर्यो नेपाली ब्रो। अब बिग्रेको त होइन, तपाईँको कुरा सुन्दाखेरि बिग्रेको त होइन,
होइन, अब यो पछिल्लो फेज होइन, स्ट्रगल गरेको हेर्नु। आज नेपाली ब्रोले यस्तो लग्जरी लाइफ बिताएको छ भन्ने साथीहरूलाई के भन्न चाहन्छु भने त्यो बिताएको होइन नि, त्यो उहाँको आँखाको दृष्टिकोण त्यस्तो हो। हेर्नु त मेरो कहानी, मैले अहिले धेरै कुरा त भनिसकिनँ। एउटा गाई गोठमा जन्मिएको मान्छे, खाना बस्ने ठेगानै छैन, सौतेनी आमाले 3 महिनाको भुँडी हुँदाखेरि लखडिदिएर काठमाडौँमा आएर मेरो आमाले के गर्यो होला? त्यो पुरै कुरा खोल्यो भने बुढाबुढी भइसकेको बाबाआमालाई धेरै असर पर्ला, कतिको भाँडा माझ्यो होला, कतिको चाहिँ जुठो खायो होला। मेरै दिदीले कुकुरलाई को त्यो के अरे तपाईँको टोइला लगाएर दुध र पाउरोटी खुवायो मलाई। दिदी पनि कसै घरमा काम गर्नु बस्थ्यो। त्यो स्थितिको मान्छे आज यो स्थितिमा आएर काठमाडौँमा 3-4 वटा घर बनाएर 2-4 लाख बैंक ब्यालेन्स, गाडी चढ्यो भने यताउता हाइफाई गऱ्यो भन्दैमा म मातिनु पनि हुँदैन र मैले आफू के हो त्यो बिर्सनु पनि हुँदैन। र तर लास्टमा यहाँ पैसा चाहिँ टुप्पाबाट पलास जस्तै भएको थियो मलाई पनि।
के कारणले?
यो विदेश गयो भिसा लगाइहाल्ने, ब्याङ्क
पैसा एकचोटि एउटा फेजमा टन्नै पैसा भयो,
पैसै पैसा के हेर्नु तपाईँको मेरो टिकटकमा हेर्छु नि, मेरो गाडीभरि पैसा, घरभरि पैसा, ब्यागभरि पैसा, त्यो फेस पनि भयो क्या।
पैसा हुँदा पनि
गेम खेल्न थालेको अहिले पनि हेर्नु, अब तपाईँ टिकटकमा अब मान्छेले टिकटकबाट के अरे कति कमायो उति कमायो भन्छ, मैले 1 रुपियाँ पनि कमाएको छैन टिकटकबाट चाहिँ। तर हेर्नु अहिले स्क्यानिङ पठा भन्छन्, अनि किन भन्यो ए हल्ला नगर्नु भन्छन्, फ्याट्ट पठाइदियो। को को नजानेले 5,000 6,000 हालिदिन्छ, 10,000 हालिदिन्छ। आज 5 लाख रहेछ, राति बिहान सुत्दाखेरि भोलि बिहान उठ्दाखेरि 6 लाख 7 लाख पुगिरहन्छ एकाउन्टमा त।
आफै पनि।
होइन यस्तो रहेछ। कस्तो भएछ भने अहिले त कस्तो मेरो चाहिँ कस्तो भने म सही रहेछु के, जति पनि मान्छेले गलत सोच्यो नि त्यो गलत होइन रहेछ के। म गलत थियो भने त मलाई कसैले पनि 1 रुपियाँ हाल्थेन नि त। आज जुन होटलमा जाऊ हेर्नु, मैले खाएको भन्दा धेरै बिल आउँछ क्या जहाँ पनि के। तर उहाँहरूले अब पेट्रोल पम्पमा पनि कतिले त तपाईँको अब उहाँहरूको नाम त भन्छ जाइदिइहाल्ला, मैले 5,000 गाडीमा तेल हाल्यो भने 7,000 हालिदिनुहुन्छ क्या। 5,000 दिन्छु मैले, तर ठ्याक्कै मेरो अनि मलाई थाहा नै म ठ्याक्कै भित्र चढ्छु, सुई त 7,000 पुगिरहेको हुन्छ क्या। भनेपछि यत्रो फ्यान कमाएको, यत्रो इज्जत कमाएको व्यक्तिले अब यस्तो लो क्वालिटीहरूसँग लाग्नु भनेको मैले आफूले चाहिँ ठुलो दुर्घटना।
जो जोसँग नाम जोडिएका छन् ती सबै।
अब मेरो लागि ती सबै चाहिँ अब मेरो लागि चाहिँ यी भगवानै हुन् त। आज उनीहरूलाई नराम्रो त भन्नु मिल्दैन, उहाँहरूको कार्यलाई म सम्मान गर्नेछु। तर अब हामी अलिकति तपाईँको डिस्टेन्समा बसेर समाजलाई चाहिँ राम्रो शिक्षा दिउँ भन्न चाहन्छु म। उहाँ जति पनि जोडियो नि उहाँहरूलाई राम्रो काम गरौँ। अब तपाईँहरू पनि मसँग जोडिनु भयो, म तपाईँहरूसँग जोडियो, तर हाम्रो इमेज बिग्रियो अहिले, तपाईँहरू पनि बिग्रियो, मेरो पनि बिग्रियो। तपाईँहरूको त केही पनि फरक पर्दैन। मसँग जति साथी छन् उनीहरू त्यस्तो हाई प्रोफाइलमा छैनन्, उनीहरूको फ्यामिलीहरू त्यस्तो अमेरिका पनि छैन। मेरो त अमेरिकामा छ, जापानमा छ, युरोपमा छ, मेरो सरकारी जागिरमा आर्मीमा हुनुहुन्छ अथवा अरू फेजमा हुनुहुन्छ नेपालमा। म पनि यत्रो स्ट्याटस भएको मान्छे र नेपाली ब्रोलाई चाहिँ धेरै पत्रकार साथीहरूले र आफन्तबाट चाहिँ अब तेरो हरकतले हामीलाई घिन लाग्यो भनेपछि अब यो भिडियो नै लास्ट भिडियो होला क्या। नेपाली ब्रो त्यस्तो तरिकाले आउन चाहँदैन,
अहिले नेपाली ब्रो भन्ने बित्तिकै एकदमै खालि नेगेटिभ भने नि कोही बोल्न ला मलाई पनि त्यस्तै सोच्ने हो कि टाइपको के।
मान्छे डराउने भयो स्थिति अहिले। हजुर त्यो भयो। त्यो भएपछि मैले चाहिँ अब सुध्रिनुपर्छ। अब विदेशमा पनि चिन्ता रहेछ, हेर्नु कति गाह्रो, कामै पाउनु गाह्रो नि त।
यही कुराले गर्दाखेरि नेपाली ब्रोलाई धेरै इफेक्ट परेछ, खेलमा परेछ, कतै जाउँ भन्दा परेछ।
अनि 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 विदेशमा हेर्नु त कतिमा अब तपाईँको उता पाकिस्तानबाट त तपाईँको 3 चोटि लेटर पठाइसक्यो, अस्ट्रेलियाबाट 2 चोटि, क्यानाडामा मेरो आफ्नै साथी छ, साथीले आइजे भन्छ, त्यहाँ भिडियो भाइरल नेपालमा मात्रै हुँदैछ, भाइरल हुने संसार पुग्दैछ। त्यो ठ्याक्क चाहिँ मेरो अनुहार हेर्ने बित्तिकै म त्यस भिडियो कहाँ जाहेर पाउनु मैले, मेरो त बिजोत हुन्छ त्यहाँ, मेरो त बिजोग पनि हुन्छ बिजोत पनि हुन्छ। त्यही भएर म अहिले जीवन मृत्युको दोसारमा छु। हेर्नु यो मेरो पीडा हो। अब म मेरो सानो बच्चा छ, केही पनि गर्न सक्दिनँ। उता डिभोर्स भने महँगो डिभोर्स हुने हो, अरूको पहिलाको यो खेलाडीहरूको कलाकारको डिभोर्स नै मैले सुनेको डिभोर्स हो। मेरो आँखामा मलाई पऱ्यो भने त मेरो त लगभग 3-4 करोड घर पनि जाने भयो, बैङ्क ब्यालेन्स पुरै जाने भयो, सुन चाँदी सबै जाने भयो, तपाईँको घर गाडी सबै जाने भयो। त्यही भएर यो फेस आउन नदिनुको लागि म मेरो वाइफ, फ्यामिली, बाआमा, दिदीबहिनी सबैको लागि र मेरो आफन्त र मेरो फ्यान फलो सबैको लागि नेपाली ब्रो अब सुध्रिने जानकारी चाहिँ मैले आजबाट भन्न चाहन्छु। हेर्नु, किनकि म सुध्रि
सुध्रिनुहोस्, हामी चाहन्छौँ नेपाली ब्रोसँग जो कोहीले खुलम खुला इन्टरभ्यू लिन सक्ने वातावरण बनोस्। तपाईँलाई पनि शुभकामना।
अब त हेर्दा अहिले इन्टरभ्यू पत्रकार सरहरूले त अब इन्टरभ्यू लिनलाई पनि तपाईँको अहिले त
लाज हुन्छ
लुकेर लिनुपर्ने स्थिति आयो क्या। के हो के हो, न दुई चारजना तल साइडमा छ कि, न पत्रकारलाई नै भिराइदिने हो कि। अहिले त पत्रकारहरू त पहिला भिडियो कल गर्नु भन्छ मलाई त, किन सर भनेको त हामी त केटीसँग बसेन है भन्नुहुन्छ अहिले त। त्यस्तो इमेज भएछ कि मेरो, हेर्नुहोस् न। अब हुन त मैले त्यो लो क्वालिटीको मान्छेहरूलाई मैले ल्याएर केही ब्रान्डेड बनाउनु लागेको हो, तर यो समाजले त्यो चाहँदैन रहेछ कि। मेरो त त्यस्तो
तर होइन, बाटो गलत भयो नि त, त्यहाँ जुन हरकत गर्नुभयो नि भिडियोमा त्यो गलत भयो नि त, होइन?
हजुर त्यो हजुर त्यो यस्तो उनीहरूसँग शरीर चाहिँ सेयर गरेर उनीहरूलाई चाहिँ अरू जस्तैले चाहिँ मोडल बनाइदिन्छु, फिल्मको हिरोनी बनाइदिन्छु भनेर लगेर उनीहरूको चाहिँ तपाईँको चाहिँ सुटिङमै लगेर त्यो
तपाईँलाई लाग्दैन गलत गरे त्यो चाहिँ भन्ने? म नेपाली ब्रोको इन्टरभ्यू लिँदैछु भने ए त्यो फलानुसँग बस्ने केटा भन्ने आउँछ कि।
अब अहिले हेर्नु हजुरले एउटा फोटो पठाउँदाखेरि पनि ओहो भन्ने कुरा हो।
मैले अघि देखाएँ।
त्यसले यो कुराहरू यो दाग मेट्न चाहन्छु म। र मैले अब सम्पूर्ण सम्पत्ति कमाउँछु, म एक रुपियाँ पनि मेरो घर परिवार आश नगर भनेको छु मैले। अब मैले जति कमाउँछु एक रुपियाँ 1 करोड, अब यो फेजभन्दा पछि अहिले त करोडसम्म कमाएँ समाजसेवी अहिले पनि
अब समाजसेवामा लाग्नुहुनेछ, अब केटीको पछि छोड्नुहुन्छ नेपाली ब्रोले। अब जुन पनि केटी पछि लाग्छन् अथवा नेपाली ब्रो केटीको पछि लाग्नुहुन्छ?
अब होइन। यो चाहिँ फेरि के रहेछ भने सिस्टर, यो आइमीहरू पछि लाग्ने कारण चाहिँ के रहेछ म दौँ परेको छु एउटा कुरो। मलाई एउटा युकेबाट 50,000 हालिदिनु भयो एउटाले। म किन हालेँ म्याम भनेको, तपाईँ लास्टै ह्यान्डसम हुनुहुन्छ, मेरो लोग्नेले चाहिँ धेरै केटीहरूसँग चाहिँ हिम्की चिम्की भयो, तपाईँ मेरो गर्लफ्रेन्ड हो भनिदिनुहोस् न भनेर म्यासेज पठाउनु भन्यो मलाई कि। म त के थाहा यो त अब तपाईँको मैले पठाउँदाखेरि के नै बिग्रिन्छ भनेर पठाइदिएको, त्यो पठाइदिएको म्यासेज स्क्रिनसट लाएर पठाइदिएछ बुढालाई त्यसले केटीले पठाएपछि भोलिबाट त अब मेरो घरमा बिग्रिनु भने त त्यो मान्छे त्यो जुन केटीको बुढा त कोही केटीसँग नलाग्ने, मलाई त ड्याङ्ग 50,000 हालिदिनु हो क्या। भनेपछि कसै कसैको लागि त म त एउटा औषधि पनि रहेछु क्या, त्यो मान्छेले बुझेन कि। अब उहाँको नाम अब अहिले लियो भने तपाईँको फेरि यो फेरि केटीकै बेइज्जत गर्छन् भन्छन्, र म कसैको नाम पनि लिन चाहन्न अब। र त्यो कसैको लागि म यो एउटा औषधि पनि रहेछु नि त।
लिनु पनि हुँदैन।
म ह्यान्डसम बडी सडी भएको भएर उहाँले चाहिँ म माया गर्छु बेबी भनिदिनु भनेर मैले त्यति लेखिदिएको। म त सोचेँ अब त्यो म एउटा एक्टर बन्यो, एउटा खेलाडी बन्यो, के नै हो भन्दाखेरि त्यतिले गर्दा उहाँको जीवनमा डिभोर्स भएन अरे के। उहाँको लोग्नेले चाहिँ केटीसँग सम्बन्धित त्यस्तो हिम्की चिम्की छोडिदिनु भएछ, छोडिछ भने मलाई 50,000 हालिदिनु भएको थियो क्या। त्यो पनि मेरो कमाइ हो क्या कलाको, त्यसलाई पनि म कमाइमै राख्छु क्या। र अनि मैले एक ताकाले के गरेको थिएँ भने मैले राम्रो पैसा कमाउँथेँ र म एक दिन गाडीमा हिँडेन भने मेरो 5,000 तेल खपत भएपछि म त्यो पैसा बाँड्थेँ क्या दिनदुखीलाई क्या। म त्यस्तो व्यक्ति हो नि त म्याम, त्यो मान्छे कुरो नबुझेर क्या, कुरै बुझ्दैन यहाँ जनताले। र नेपाली ब्रो को हो भन्ने कुरो म अब बुझाउन चाहन्छु। अब मैले जति कमाएँ, मैले यो कमाएको पैसा त मेरो फ्यामिलीहरूलाई खान पुग्छ, अब सबै कुराहरू छ। अब मैले कमाउने स्ट्रगल गर्ने फेसको पैसाहरू चाहिँ म समाजको लागि गर्छु।
समाजको लागि।
भन्दैमा भोलिबाट तपाईँले कन्ट्याक्ट गरेर फोन गरेर पैसा दिँदैन, त्यो माग्ने काम चाहिँ नगर्नुहोस्, म त्यसरी हाल्दिनँ।
म पत्रकारहरूसँग सोध्छु, म हरेक मान्छे सोध्छु, यो कुन स्थितिको मान्छे हो, यसको के छ ब्याकग्राउन्ड, यो कुन स्थितिमा छ, सोधेर मात्रै गर्छु। किन भन्नु न, यहाँ त तपाईँको हाम्रो बिर्ख भाइको नै आएको थियो कुराहरू, त्यसमा मलाई पनि धेरै सहयोग गर्नु पऱ्यो नेपाली ब्रो भन्दाखेरि म त ठेक्का लिएँ नै भनिदिएँ मैले त। अब मैले पनि त्यहाँ अब गर्दाखेरि अब गरेको भए म पनि फस्ने रहेछ नि त।
फस्ने रहेछ। ओके नेपाली ब्रो, हामी फेरि अर्को पार्टमा तपाईँसँग अझै धेरै कुराकानी गर्नेछौँ। आज धेरै कुराकानी भए जस्तो लाग्यो होइन, केही कुरा भए, केही कुरा आउन बाँकी नै भए, अझै पनि गर्न पाए हुन्थ्यो जस्तो धेरै कुराहरू थियो।
हजुर हजुर, धेरै कुराहरू छ म्याम, धेरै कुराहरू छ। मैले त मेरो फ्यामिलीको बारेमा चाहिँ म आफू
मैले त धेरै क्वेसन गर्न पनि पाएन, कति धेरै क्वेसन थिए मनमा होइन।
हजुर
अनि त्यहाँ म एक नारी भावनाले नारीप्रतिका तपाईँका जुन आएका थिए होइन नेगेटिभ कमेन्टहरू, त्यसका बारेमा पनि कुरा गर्नु मन लागेको थियो होइन।
हजुर, त्यो यस्तो हो नि त म्याम, म अब सानो कुरा काटेँ तपाईँलाई, एक मिनटमा गर्छु। नारीप्रति नेपाली ब्रोको अलवेज रेस्पेक्ट र नारीप्रति नेपाली ब्रोले कुनै पनि नराम्रो नकारात्मक सेक्सुअल ह्यारेसमेन्ट र त्यो एट्र्याक्सन र इमोसनल त्यो टाइपको चाहिँ केही पनि गरेको छैन भन्ने कुरो त मैले तपाईँलाई खुलस्त भनिदिएँ। र तपाईँले चाहिँ अब हजुरको मनमा के लागेको छ त्यो तपाईँको मनमा थाहा होला कि भगवान्लाई थाहा होला, तर नेपाली ब्रो चाहिँ यति स्वच्छ मान्छे हो कि मैले भने हजुर डिभोर्सको कुराहरू गर्दाखेरि अरूले भए के गर्छ, मैले भने नि मेरो वाइफसँग मैले लाउने लुगा पनि लान्न भनेको छु कि मैले भयो भने के, म त्यस्तो चाहिँ व्यक्ति हो नि त, म त कमाएर खान सक्ने व्यक्ति हो नि त। त्यही भएर नारीप्रतिलाई म एकदम रेस्पेक्ट गर्छु, मैले रेस्पेक्ट गर्नै पर्छ। र मेरो चाहिँ घरबार चाहिँ कहिले नै बिग्रिँदैन यस्तो भएपछि। म राति घर नजाने, होटलमा गएर सुत्ने, सबै कुराहरू पैसा केटीलाई खुवाउने, गाडी चढाएर हिँड्ने भए त मेरो बिग्रिन्थ्यो नि, म त्यस्तो गर्दिनँ नि। तर अब मैले त्यो गलत बाटो चाहिँ औँलाउनु हुन्न।
अब नेपाली ब्रो सुध्रिनु भयो,
अब हाम्रो जेठान साहबले प्रकाश भुजेलले अस्ति पानी बराबर गर्छ भनेर भिडियो हाल्नुभयो, 5 मिलियन गयो।
सुध्रिनुहुन्छ, सुध्रिनु भयो।
5 मिलियन भनेको 50 लाखमा 50 लाखले सरापे क्या मलाई। अब पनि म सुध्रेन भने मैले आत्महत्या गरेको हुन्छ कि मैले।
तपाईँलाई त सबै
यत्रो जनताहरूले सुध्री भनेपछि 50 लाखले हेरेको भिडियोमा 50 लाखले गाली गरे क्या भनेपछि अझ पनि म सुध्रेन भने म त मान्छे होइन जन्तु हो कि। त्यही भएर म सुध्रिनुपर्छ र म सुध्रिन्छु भन्न चाहन्छु।
आशा छ हामीले अर्कोचोटि लिँदाखेरि त तपाईँका यति राम्रा कमेन्टहरू आओस् होइन, तपाईँलाई नेपाली ब्रो वाउ ल जस मान्छेले गलत गर्छ होइन, बाटो बिग्रिन सक्छ, होइन लरबरिन सक्छ, तर फेरि सही ट्र्याकमा आउनु भनेको त एकदम ठुलो ऊ हो फेरि एचिभमेन्ट।
Thank you. अब यो तपाईँहरूको यो उसमा चाहिँ
ल यो जुन बोल्नु भएको छ नि यहाँ बहिनीको, यो म पनि नेपाली गर्ल्स होइन, नेपाली सिस्टर होइन, त्यो पुरा गर्नुहोस्।
हजुर सिस्टर हो, हजुर होइन अब पुरा हुन्छ अब, किनकि अब नेपाली ब्रोले चाँडै नै आफ्नो एकाडेमी खोल्दैछ। अब यो आफ्नो हाई प्रोफाइलमा
अब छेउछेउमा केटीहरू लिएर त्यो अनेक हरकत देखिँदैन।
अब यस्तो हुन्छ, उहाँ जति पनि भाइरल हुनुभयो तपाईँलाई अब तपाईँले देउतालाई भेट्नुभयो कि नराम्रो मान्छेलाई भेट्नुभयो कि तपाईँहरूको मनमा होला। अब आउने पुस्ताको लेडिजहरूलाई म के भन्न चाहन्छु नि, नेपाली ब्रोले काखमा राखेर तपाईँहरूलाई चाहिँ खुवाएर लुगा किनाएर गाडीमा चलाएर चाहिँ हिँड्दैन भन्न चाहन्छु। किनकि आफू बिग्रेर घरैबार बिगारेर आफ्नो पेस्टी नै डाउन गर्नु त भएन नि त। त्यही भएर मैले पाठ सिक्नै पऱ्यो।
भोलि छोराले पनि के भन्छ अनि
छोरो बिहा गर्ने बेला भयो हेर्नु न। ल अब सिस्टरले भनेको कुराहरूलाई मैले पनि मनन गरेको छु। एउटा तपाईँ एउटा लेडिजको केही कुराहरू चाहिँ देउताकै कुरा हो कि, त्यो भगवानै भन्छन् त्यो लेडिजलाई होइन। त्यही भएर म तपाईँलाई ल सलाम गरेर छुट्न चाहन्छु। पछि फेरि टाइम भयो भने हजुरले मलाई एक्चुली टाइम दिनु होला।
ल
म आज अलिक मेरो फ्यामिलीको बारेमा चाहिँ अलिकति भन्न सकिनँ, म भक्कानिएँ त्यो।
ठिक छ, हामी यो अझै मलाई कुरा खोताल्न मन थियो, तपाईँ भकानिया देखेर पनि मलाई
हजुर ठिक छ, म अब नेपाल अहिले म तत्काल म बाहिर नजाने प्रोसिजरमा छु।
ठिक छ। यो अब हामीले यो पडकास्टले चाहिँ तपाईँको लाइफमा चाहिँ तपाईँको त्यो भिडियोमा चाहिँ केही चेन्ज ल्याओस् होइन, पोजिटिभ कमेन्ट आओस्, तपाईँ सुध्रिनुहोस्।
हजुर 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 हजुर
जस्तै प्रकाश जुन भुजेल हुनुहुन्छ उहाँले भन्नुभयो नि पानी बार बार अझै पनि सुध्रेन भने भन्नुभएको थियो, सुध्रिनु हुनेछ भन्ने त्यो हामीलाई पनि अपेक्षा छ, हाम्रो आशालाई मार्नु हुने छैन भने।
ओले हजुर
नमस्ते।
Thank you. तर लास्टमा के भन्न चाहन्छु भने जति पनि आज हाम्रो सिस्टरसँग मेरो कुरा भयो त्यो कुराहरूले तपाईँहरूको पक्कै पनि मन छोयो होला। र कति पनि तपाईँहरूले डाउटमा नहुनुहोस् कि नेपाली ब्रोले फेरि अब लेडिजसँग नहिँड्ने हो, अब हाम्रो चाहिँ बिजोग भने नसोध्नुहोस्। गर्ने सहयोग नेपाली ब्रोले इन्डाइरेक्ट रूपमा जहिले पनि गर्नेछ अलवेज। तर अब क्यामेरामा आएर चाको चुपो गर्दा चाहिँ घरबारै बिग्रिने हो। त्यही भएर यो कुराहरूलाई चाहिँ मैले चाहिँ यही क्यामेरामा भनेको छु। अब चाहिँ आजैबाट चाहिँ स्थगित हुने जानकारी चाहिँ भन्न चाहन्छु। Thank you.
Thank you so much. Nepali bro भन्ने बित्तिकै मान्छेहरूले हुन्छ नि के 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 भनिहाल्ने होइन।
हजुर विदेशमा हुँदाखेरि नाइजेरियाको एकजना क्याप्टेन, पुलिसको क्याप्टेन चाहिँ मैसँग काम गर्नुहुन्थ्यो। एउटा हामी 5 स्टार होटलमा चाहिँ हामी रोयल फ्यामिलीको बडीगार्ड गर्थ्यौँ। त्यसमा चाहिँ एउटा कस्तो भएको थियो भने अनुशासनदेखि लिएर हरेक कुराहरू चाहिँ त्यहाँ तपाईँको हेरिन्थ्यो। त्यसमा चाहिँ एउटा हाम्रो ट्रेनिङ भएको थियो, पुलिस ट्रेनिङ भएको थियो। अनि म त्यहाँ आर्मीको कमान्डो, अमेरिकन कमान्डो मैले पहिले गरिसकेको र डिसिप्लिन भनेको के हो, अनि लाइफ भनेको के हो, रेस्पेक्ट भनेको के हो, सबै कुराहरू चाहिँ मलाई यहाँ शिक्षा दिइसकेको थियो नेपालले। नेपाल आर्मीमा नेपाली सेनाले दिइसकेको थियो र त्यो कुराहरूले चाहिँ अनुशासनले चाहिँ मलाई एकदम पोख्त बनाइसकेको थियो कि सबै कुराहरू चाहिँ आफूले चाहिँ बरु आफू हल्का गिरेर आफू चाहिँ उदण्ड टाइपको नभइकन अलिकति शालीन भएर त्यसलाई चाहिँ अलिकति अगाडि बढ्यो भने त्यसले चाहिँ पछि धेरै राम्रो गर्छ भन्ने कुरा मैले आर्मीमा चाहिँ पत्ता लगाइसकेको थिएँ यो कुराहरू। त्यसले गर्दाखेरि त्यहाँ ट्रेनिङ भएको थियो। ट्रेनिङ हुँदाखेरि म ट्रेनिङ फर्स्ट भएको थिएँ, म फर्स्ट भएको थिएँ। अनि म एउटा त्यहाँ चाहिँ एउटा सेक्युरिटी गार्ड जस्तो एउटा नर्मल एउटा बडी गार्डमा थिएँ। अनि पछि चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ लगभग म्यानेजर बनाइएको थियो, असिस्टेन्ट म्यानेजरै बनाइएको थियो। राइट त्यो जुन तपाईँको हाम्रो अफिसरको राइट ह्यान्डै बनाइदिएको थियो। हरेक कुराहरू मेरै रेस्पोन्सिबिलिटीमा हुन्थ्यो। अनि मेरो ड्युटी, खाना बस्न सबै कुराहरू चाहिँ मिलेनियम 5 स्टार होटलमा राखिएको थियो मलाई। अनि त्यसपछि त्यहाँ चाहिँ अनि नेपालीले पनि यस्तो गर्छ है भनेर अब सबै नेपालीहरू त्यहाँ तपाईँको लेबरमा जाने तातो घाममा, अनि बिचरा तिनीहरू अब त्यस्तो हालत हुन्छ नि त विदेशमा। अनि त्यसपछि म त्यहाँबाट त्यहाँ टोयोटा ल्यान्ड क्रुजर चढाइ हिँड्ने, तपाईँको यस्तो प्रोफाइल भयो। त्यसपछि होइन अब कुमार थापा नामलाई चाहिँ चेन्ज गर्नुपर्छ भनेर उनीहरूलाई चाहिँ कुरा हाम्रो फेरि जो नेसनालिटी चाहिँ चेन्ज भयो त्यो नाम बोल्नै गाह्रो हुने क्या। कुमार अब सरिता, लक्ष्मी, राकेश, सहिलो हामीलाई उनीहरूलाई चाहिँ एकदम गाह्रो भन्नलाई कि उनीहरू टोन पनि नमिल्ने। अब हामीले भन्छ नि अब त्यहाँ मोहम्मद भन्छन्, असिल भन्छ, अल्दानी भन्छन्, के के भन्छन्, त्यो अल्खोरी, त्यो त्यस्तो त्यस्तो हुने छ तिनीहरूले। अनि नेपाली त अब जसले भनिहाल्छ ब्रो भनेको फेरि विश्वमा भन्ने छ कि ब्रो त एकदम इजी वर्ड क्या विश्वमा क्या ब्रो भनेपछि। अनि त्यही भएर उनीहरूले चाहिँ ल नेपाली ब्रो भनेर ऊ फर्स्ट भनेर मलाई सर्टिफिकेट दिएर त्यसमा चाहिँ मलाई चाहिँ लगभग तपाईँको 3500 रुपियाँ अमेरिकन डलरले चाहिँ सम्मान गरेको थियो कि। त्यसपछि नेपाली ब्रो भएको त्यो चाहिँ मेरो धेरै स्ट्रगल गर्दा गर्दाको धेरै पछाडिको कुरा हो। अगाडिको कुरा चाहिँ अब हजुरले जान्नै पर्छ।
मैले जान्न चाह, कहाँ जन्मिनु भयो, कस्तो थियो तपाईँको जन्मअवस्था?
अब मेरो बुवा चाहिँ हजुर, मेरो बुवा चाहिँ आर्मीमा हुनुहुन्थ्यो। अनि नेपाल आर्मीमा जेठी आमा ल्याइसक्नु भएको थियो।
नेपाल आर्मी?
अनि जेठीपट्टिको बच्चाहरू भइसकेको थियो। त्यसपछि अब के भयो सडनली, अनि बाबा चाहिँ थापा हुनुहुन्छ क्या, थापा हुनुहुन्छ। अनि हजुरआमाहरू मगर हुनुहुन्छ, इन्टरकास्ट चाहिँ।
ए
अनि आमा चाहिँ मेरो बाहुनी, एकदम के अरे क्लियर उपाध्याय, के भन्छ तपाईँको गोलभेडाहरू लसुनहरू खानु नहुने त्यो टाइपको बाहुन क्या।
ए
अहिले पनि मेरो घरमा बालाजुमा आमा बस्ने घरमा चाहिँ तपाईँको मठ मन्दिरहरू, नागको मन्दिरहरू, तुलसी यस्तो सबै कुराहरू के। अनि फेरि म चाहिँ फेरि बस्नेमा चाहिँ छुट्टै छ, म वाइफसँग बस्छु।
ए
अनि त्यसपछि जस अब बुवा चाहिँ अब मतैली गर्नुभयो थापा, काजी नै भन्छन्, तर हजुरआमा चाहिँ फेरि मगर हो कि।
ए ए
त्यसपछि यहाँ आर्मीमा हुनुहुन्थ्यो। म चाहिँ एकदम दुःखमा गाई गोठमा, त्यो बेला आर्मीको स्यालेरी कति हुन्थ्यो र 1 लाख, बटारमा, नुवाकोटको बटारमा, ए होइन नुवाकोटको ओके विदुरमा एउटा गाई गोठमा जन्मेँ म।
कुन ठाउँ? नुवाकोटको बट्टा बिदुर।
पछि मलाई थाहा थिएन, म आर्मीमा भइसकेपछि म त्यही ब्यारेकमा म पुगेको थिएँ कि। पुगेपछि मेरो बाबाले चाहिँ अनि तँ जन्मेको ठाउँ यही हो भन्नुभएको थियो। अनि मैले गएर स्टडी गर्दाखेरि एउटा गाई गोठ, तल गाई माथि चाहिँ सानो एउटा त्यो उसमा जन्मेको रहेछु म। अनि
कति वर्षको उमेरमा बाबासँग जानुभयो तपाईँ?
म त्यहाँ जन्मेर अनि त्यसपछि त्यहाँ त हामी भाडामा बस्ने हो। बुवाको चाहिँ ब्यारेक चेन्ज भएपछि यता धनगढी गयौँ। अनि धनगढी गएपछि फेरि अनि हामीलाई चाहिँ जेठी आमाहरूले त्यति मन नपराउने, हामी कान्छीपट्टिको।
तपाईँ कान्छीपट्टिको छोरा।
अनि
कान्छीपट्टि कान्छी श्रीमती प्यारी हुन्छन् रे, अझ लाडप्यार कान्छोपट्टिको सन्तानले पाउँछ भन्छन् नि।
त्यो होइन, त्यो त त्यस्तो त्यो एउटा भ्रम हो त्यो चाहिँ, किनकि त्यो चाहिँ किनकि हाम्रो बुवा चाहिँ अहिले मम्मीसँग बस्नुहुन्न। मम्मी नुवाकोटमा ठुलो घर छ, लगभग 5-7 आनामा बनेको पक्की घर छ, फेरि तपाईँको गाउँ भनेर त्यस्तो छैन, रोडमै छ। बाबा एक्लै बस्नुहुन्छ। अनि त्यो कुराहरूले चाहिँ मलाई पीडा हुन्छ कि अहिले स्ट्रगल गरेर अहिले काठमाडौँमा 2-3 वटा घर बनाइयो, तर बाबा एक्लै बस्नुहुन्छ कि। अनि आमा अस्ति भर्खरै जापानबाट आउनुभएको छ जेठी आमा चाहिँ। अनि जापानमा चाहिँ मेरो छोरी अब त्यहाँ तपाईँको फ्यामिलीहरू सबै मेरो भतिजाहरू भतिजीहरू सबै मेरो दिदी भेना त्यहाँ जापानमा बस्नुहुन्छ। अनि म पनि धेरै भएको भर्खर जापानबाट आएँ। र कति दर्शकहरूलाई के लाग्छ भने अब मेरो तपाईँको यो हावभाव हेर्दाखेरि यो हाउडे टाइपको, उदङ्ग टाइपको, अनि यसले उच्छृङ्खल, यो न यो धनी नै हो कि, यसले त अब हाइफाई हेर्दाखेरि पैसा गाँठवाला देख्छन् अब, तर मेरो स्ट्रगल चाहिँ कसैले बुझ्न चाहेन क्या।
हाउडे टाइपको। उच्छृङ्खल अझ। हाइफाई हेर्दाखेरि त होइन, पुरा पैसावाला गाँठवाला जस्तो।
त्यसमा चाहिँ मलाई कस्तो नि अब केटा मान्छे हो, रुनलाई तपाईँको अलिकति नसुहाउने रहेछ क्या। धेरै मान्छेहरू मिडियामा रोएको देखियो केटा मान्छे, उनीहरूलाई चाहिँ कस्तो नि अलिकति आफूलाई त के लाग्यो भने बरु चाहिँ राति 11-12 बजीतिर बरु यसो टोइलेटमा जाने, यसो ब्ल्याङ्केट ओढेर, कतारमा चाहिँ ब्ल्याङ्केट ओढेर रुन्थेँ म। फेरि साथीहरूले देख्ने क्या, फेरि बिचरा 12 घन्टा ड्युटी हुने, रोयो भने उनीहरूलाई डिस्टर्ब होला, भोलि कामबाट निकाल्ला।
अनि अब उनीहरू जब
के कुरा पिरोल थियो ब्रो?
म पढाइमा पनि एकदम राम्रो मान्छे, इन्टरकास्ट होइन। अनि रुनेको कारण के थियो भने अब त्यो बेला पैसै नहुने के, हेर्नु सङ्कटकाल थियो। अनि म पढेँ, मेरो साथीहरूले पनि अब डक्टर छन्, मेरै साथीहरू पनि आर्मीको राम्रो राम्रो अफिसरहरू छन्। त्यो विदेश मध्ये के सोचेँ भने अब एउटा मेरो बुवा चाहिँ डक्टर लाइनको हुनुहुन्थ्यो आर्मीको, तर बच्चा 10 जना क्या हामी, अनि हामीलाई खानै नपुग्ने लाउनै नपुग्ने क्या।
ए
अनि एउटा चप्पल हात्ती छाप चप्पल कि समथिङ के एउटा गोली समथिङ गोली स्टार हात्ती छाप थियो। अनि म त त्यहाँ तपाईँको हाम्रो त्यहाँ हाइड्रो पावरहरू बन्दै थियो कि जस के अरे सिँचाइको पुलाहरू बन्दै थियो। सानो उमेर थियो कति 6-7 वर्ष, तैपनि म त्यहाँ तपाईँको एक सुका दिन्थेँ, एक पाथी नदीबाट चाहिँ तपाईँको बालो बोकेको, त्यो बोक्थेँ कि म, त्यो बोक्थेँ।
बालु हजुर।
अनि तपाईँको लगभग 1 रुपियाँ बनाएपछि एउटा एक जोर जुत्ता आउँथ्यो, के चप्पल आउँथ्यो कि, चप्पल आउँथ्यो अनि लाउँथेँ। त्यो स्थितिमा थिएँ कि म। अनि त्यो स्थिति यस्तो खतरनाक स्थिति थियो कि यानि कि तपाईँको हामीसँग एक साथ खाना खाने टाइम जस चामल पनि हुन्थेन कि, किनकि सौताको छोरा परियो, जेठीपट्टिको हाइफाई पुरा तपाईँको अब तपाईँको 50 अब 100 मुरी धान हुने, तपाईँको गोरु हल गोरु सबै कुरा। मेरो आमा चाहिँ अब बाहुनी, त्यही नै अब म अब लगभग थापासँग अब लगभग मतवाली कास्टसँग चाहिँ अब म्यारिड भएको। अनि दिदी सानो, आमा मामाहरूबाट पनि पानी बराबरै भयो क्या, किनकि अब अजासँग गयो भने हुन्छ नि त, अब उताको एकदम बाहुनको छोरी।
मामा घरबाट पनि सपोर्ट भएन होला।
अनि त्यसपछि
भनेपछि सानोमा मामा घरको याद केही पनि छैन।
मामाहरूको यस्तो छ, मामाहरू चाहिँ एकजना 7जना हुन्थ्यो र 7जना मर्नु भएछ, डेथ भएको।
ए
अनि सानी आमा एकजना पुलिससँग म्यारिड भएको थियो, उहाँ पनि डेथ भएको। ठुली आमा एकजना हुन्थ्यो, ठुली आमा चाहिँ एकदम बाहुनसँग नै बिहा गर्नुभयो क्या। अनि हामीलाई त एक्सेप्टै नगर्ने क्या, हामी त मामाहरू गयो भने त होइन तपाईँको लगभग त्यो जुन चुलोभन्दा लगभग 1 किलोमिटर तल गर्नुपर्ने क्या। तर यो कुराले आँसु आउँछ सिस्टर होइन, अब कस्तो हुने यो, कस्तो हुने यो स्ट्रगलको हो कि कस्तो जुन कास्टमा चाहिँ हामी त्यो गऱ्यो नि होइन सिस्टर, यो कस्तो नि मामाहरू गयो भने तपाईँको जुन त्यो मामाहरूको घरमा पुग्नै गाह्रो क्या हामीलाई त्यहाँ, कस्तो थियो मामाहरू, त्यस्तो थियो।
जनावरलाई गरे जस्तो व्यवहार पर कुकुरलाई जस्तो।
अनि आमाले उ गर्नुभयो क्या हामीलाई, स्ट्रगल गराउनु भयो होइन।
कसरी पढाउनु भयो आमाले?
आमाले चाहिँ कसरी पढाउनु भयो भने होइन, हामीलाई चाहिँ अनि एउटा नुवाकोटको दर्शनटार छ क्या त्यहाँ, बाहुन गाउँ छ होइन, त्यहाँ कस्तो गर्नु भने अब यिनीहरूलाई मगर गाउँमा राख्यो भने सर अलिकति त्यो अब यिनीहरूको चाहिँ भविष्य बिग्रिन्छ भनेर लगभग तपाईँको राति 12 बजे होइन तपाईँको धादिङबाट चाहिँ आमालाई खेदिएछ क्या।
ए ब्रो बी स्ट्रङ।
त्यसपछि चाहिँ मेरो आमा चाहिँ काठमाडौँ आउनुभएछ। अनि त्यसपछि म पेटमा थिएँ अरे त्यो बेला, सायद पेटमा थिएँ म 4-5 महिनाको, मेरो दिदी हुनुहुन्थ्यो। त्यसपछि स्ट्रगल भयो हाम्रो। अनि आमाले चाहिँ अब बाहुन गाउँमा राख्नुपर्छ भनेर अहिले हामी चाहिँ बाहुनको चाहिँ नाति भएको कारणले अनि एउटा दर्शन नुवाकोटको दर्शन टार राख्नुभयो क्या हामीलाई त्यहीँ। अनि मामाहरूले त्यो मामा हुनुहुन्थ्यो, मामा घरबाट सपोर्ट भएपछि पछि हामी त्यहाँ हुर्क्यौँ। हुर्केपछि तपाईँको अब यस्तो दर्दनाक स्थिति कि हामी त लगभग सौताको छोरछोरी, कान्छीको छोरा छोरछोरी, आमाको बिजोग के आमाले अनि यति स्ट्रगल गर्नुभएछ त्यहाँ होइन। बिचरा अब आमालाई अब के भन्ने हामीले हेर्नु, अब त्यो स्थितिमा बरु बिहा नगरिदिएको भए बासँग यो त्यो स्थिति नै आउँथेन कि। अब के देखेर बिहा गर्नुभयो, अब बिहा भइसकेपछि त्यो दुःखको क्षण मात्रै आयो क्या त्यहाँ।
बाबाले पनि कहिले हेर्ने यो पनि मेरो सन्तान हो, यो पनि मेरो श्रीमती हो।
होइन बाबाले एकदम माया गर्ने, एकदम माया गर्ने, तर अब 10वटा बच्चा भयो कि कसलाई हेर्ने भनौँ न, कसलाई चाहिँ पढाउने त्यहाँ के। तपाईँ 10वटा बच्चा भने not joke हेर्नु, मेरो पनि दुईवटा छोरा छ, उनीहरूको बिल आउँदाखेरि मेरो सातो जान्छ हेर्नु। त्यसपछि आमाले धेरै स्ट्रगल गर्नुभएको छ, हामीलाई पढाउनु भएको छ। पढाएपछि अनि मेरो दिदी यहाँ काठमाडौँमा नेवारको घरमा भाँडा माझ्नुहुन्थ्यो कि। पछि हेर्नु स्थिति हेर्नु त कस्तो आएपछि अनि यहाँ पढाउन चाहिँ मेरो बुढीलाई के उसले दिदीलाई चाहिँ आमाले खै कसरी स्ट्रगल गरेर मेरो आफन्त अब माइतीपट्टिबाट गर्नु भने कसरी गर्ने, वनस्थली बोर्डिङ स्कुलमा राख्नुभयो। त्यसपछि अब फेरि उसलाई राखेपछि पढाउँपछि मलाई पढाउने स्थिति छैन क्या, सम्भवै छैन क्या, त्यो महँगो त्यो बेला।
अनि दिदी म काठमाडौँ आएँ, आएपछि तपाईँको त्यो बेला चाहिँ तपाईँको 1 रुपियाँमा चाहिँ तपाईँ लगभग त्यो एक पोका दुध 1 लिटर, अनि तपाईँको एक मत मात्रै तपाईँ हाफ पम्प परोडे आउँथ्यो। अनि हामी त अब घरमा त अब त्यस्तो जग्गा जमिन केही नभएको, अब खाना त परै जाओस् के, अब त्यस्तो स्थितिको मान्छे काठमाडौँमा दिदीले ल्याउँदाखेरि त अर्का घरमा भाडामा बसेको, तपाईँको पाउरोटी दुध पाउँदाखेरि त म त 4-5वटा खाइदिने क्या, त्यो आधी पम्पमा 6 पिस हुने होइन, 15-16 पिस खाइदिने क्या म त, सबैले हेर्ने रहेछन् क्या मलाई त। अनि मलाई त आफूलाई त कस्तो लाग्थ्यो भने ओहो म भुँडी मैले भरेँ ओहो लाग्ने, अरूलाई त कस्तो अब अरूले देख्दाखेरि त नराम्रो हुने रहेछ क्या त्यो बेला। अहिले मलाई फिल भयो होइन। अब अहिले मेरो घरमा ताल पऱ्यो तपाईँको खसीको मासु दिने कुकुरले भात खाँदैन क्या, तर स्ट्रगल त्यस्तो हुँदो रहेछ त्यो बेला त्यस्तो थियो। अनि आमा बुवाले एकदम माया गर्ने, बुवाले पनि। अनि मेरो दिदी त्यसपछि आर्मीमा हुनुभयो क्या। आर्मी भएपछि नि आमालाई के भयो भने एउटा के भयो भने अहिले पनि आर्मीको अफिसरै हुनुहुन्छ दिदी पनि, दिदी हुनुभयो। दिदी आर्मीमा भएपछि अनि पछि हामीलाई पढाउन सक्ने स्थिति थिएन, हामी पनि अब आर्मी खानेर म नै आर्मीमा फ्याट्टी भइहालेँ कि।
कतिसम्म पढ्नुभयो?
मैले त्यो तपाईँको टेस्ट दिँदा दिँदै म आर्मीमा भएँ। आर्मी भएपछि मैले चाहिँ अनि तपाईँको त्यसपछि मैले एसएससी चाहिँ मैले प्राइभेटबाट दिएको मैले। पछि यहाँ यो भगवान पाउमा मैले साइन्स र म्याथ पढ्थेँ। अनि मैले त्यो आर्मीमा हुने बित्तिकै तपाईँको माओवादीको लडाइँ थियो, त्यसपछि हामी त्यस्तो घरमा जाने चहलपहल गर्ने त्यो स्थिति नै भएन।
ए
त्यसपछि हामी गाउँ नै लगभग म गाउँ नै गइनँ, दिदी पनि आएको हुनुभयो, म नै भयो। अनि पुरै देशको स्थितिले गर्दा द्वन्द्व भइरहेको थियो। तर हामीलाई त्यो बेला चाहिँ देशसँग भन्दा नि कसरी त्यो भुँडी भर्ने, एक पेट कसरी खाने, एउटा सौताको माथि गएको जन्मेको छोराले कसरी नै स्ट्रगल गर्ने भनेर स्ट्रगल फेजमा बस्यो। अनि बसेपछि अब तपाईँको रत्न पार्कमा तपाईँको 100 रुपियाँमा चाहिँ अर्काले त्यो चोरीको त्यो जुत्ताहरू अनि प्यान्टहरू बेच्थ्यो।
जुत्ता।
अनि हामी नयाँ त्यो ठुलो नयाँ किन्ने स्थिति नै थिएन। अनि स्वयम्भूमा बस्थेँ म। अनि स्वयम्भूमा चाहिँ त्यो विदेशीहरू आउँदाखेरि तिनीहरूको ब्यागहरू बोकेर माथि पुऱ्याइदियो भने 5 रुपियाँ दिन्थ्यो नेपाली।
ए
अनि दिनभरिमा बोक्यो भने तपाईँको कहिले 50 रुपियाँसम्म भयो भने अनि त्यसले नै कोठा भाडा तिर्ने। र अनि मैले त्यहाँ साइन्स र म्याथ इङ्ग्लिस पढ्थेँ मैले ट्युसन, अनि त्यसको मैले त्यो तिर्ने, त्यसरी गरेर स्ट्रगल गरेको हो कि बाल्यकाल त्यस्तो हो मेरो। अनि मैले सरकारी स्कुलमा पढेँ। अनि पछि चाहिँ एकदम इन्टरकास्ट हो म, एकदम मेरो दिमाग राम्रो, पढ्न पनि म एकदम खतरै थिएँ म। तर के छ भने फाइनेन्सियल कुरामा चाहिँ अब 10वटा बच्चा को कोलाई पढाउने, बुवाको स्यालेरी 1 लाख के अरे 160 रुपियाँ आउने। अनि मैले पढाइतिर भन्दा नि मैले त्यो how to make money आफ्नो चाहिँ अब आफूले स्ट्रगलमा बरु बच्चालाई पढाउला पछि बिहा भयो भने भनेर त्यो बेला मैले एकदम स्ट्रगल गरेँ।
त्यो बेला दिमागमा पैसा खेल्थ्यो।
पैसा भयो, पैसा भयो, पैसा हुँदा हुँदा अनि गाउँमा तपाईँको अरू अरूको त्यो धान बोक्ने, धान पनि बोक्ने त्यो गरेँ। अनि तपाईँको अरू कसैले 5 रुपियाँ दिन्छु भनेर नि आमाले जे भने पनि मान्दैन भने क्या, त्यो 5 रुपियाँ त कसरी कमाउने भनेर म त्यसरी हिँड्थेँ म। अनि बुवाले त एकदम माया गर्नुहुन्थ्यो। अनि माया गरी गरी पनि माया चाहिँ अलिकति नसक्ने स्थितिमा हुनुहुन्थ्यो कि। अब एउटा भए पो मेरो बच्चा भनेर चेप्ने होइन, 10वटा को कोलाई कहाँ कहाँ चेप्ने हो नि त। अब यो सुँगुरको पाठाभन्दा बढ्ता भयो नि त स्थिति हेर्दाखेरि त्यस्तो क्या, एउटा भयो दुइटा भयो ओहो भने कसलाई के खुवाउने कसलाई के किन्ने, त्यस्तो स्थितिबाट चाहिँ हामी चाहिँ अनि लगभग लगभग तपाईँको त्यसलाई चाहिँ हामीले स्ट्रगलमा हामी फेजमा आयौँ कि लड्दै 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 आउने बित्तिकै अनि आर्मीमा भयो। भएपछि हामीसँग पैसा हुन थाल्यो। मेरो स्यालेरी लगभग तपाईँको त्यो 1500 रुपियाँ थियो, 1500 रुपियाँ थियो। अनि भएपछि पछि के भने काठमाडौँमा आइसकेपछि अनि फेरि अब म फेरि आर्मीमा पनि फर्स्ट भएको हो कि। म यति ट्यालेन्ट मान्छे कि मेरो साथीहरू मलाई अहिले पनि खाइरहेछन् जाहिर होइन, उनीहरू छन्, उनीहरूले हेरिरहेछन् हाम्रो प्रोग्राममा, उनीहरूले के भन्छ मैले धेरै मिस गरेको छु। तर साथीहरूसँग म कार्यरत हुन सकिनँ किनकि मलाई अझ पैसा चाहिएको थियो कि। हो मैले राम्रो पोस्टमा पुग्थेँ होला, अझ ठुलो बन्थेँ होला, तर मलाई त्यो निड टु मनी क्या। सौतानीमा जन्मियो, अब खानालाई चामल पनि छैन, लुगा पनि छैन, हेर्नु त हालत, जुत्ता पनि छैन, झोला तपाईँको पढ्न गएदेखि तपाईँको जुत्तै छैन, न कहाँ कपी कहाँ कलम, हेर्नु त बिचो, हेर्नु त हालत।
त्यो
भनेपछि अनि कस्तो यो पैसा भने कस्तो रहेछ भन्ने कुरो एकदम त्यहाँबाट थाहा पाइयो क्या। थाहा पाएपछि अनि तपाईँको लगभग त्यो स्ट्रगल फेजमा पैसा कमाउने कसरी भन्दाखेरि आर्मीमा भएर पनि म आर्मीमा तपाईँको अब कमान्डो फर्स्ट भएको के फर्स्ट भएको तपाईँको अब यहाँ तपाईँको सैनिक बेसिक हुन्छ त्यहीँ फर्स्ट भएको मान्छे थिएँ। ल अब ममा केही छ, मैले केही गर्नुपर्छ र म चाहिँ कुनै पनि चिजमा चाहिँ इन्ट्याक्ट भएर बस्नुहुन्न जस्तो मेरो मनमा फिल भएपछि आर्मी म 3 वर्ष 2 वर्ष त त्यो ट्रेनिङमै गयो मेरो, कता कता यता र उता ट्रेनिङ गर्दा गर्दै गयो, कहिले गाडी ट्रेनिङ गर्ने, कहिले तपाईँको यो तपाईँको हतियार ट्रेनिङ गर्ने, कहिले कमान्डो ट्रेनिङ गर्ने, कहिले सैन्य बेसिक गर्ने, त्यो गर्दा गर्दै कता कता गर्दा गर्दै 2-3 वर्ष त्यहीँ चिप्ल्यो मेरो।
कति टाइम बस्नुभयो आर्मीमा?
अनि मैले सोचेँ, अनि त्यसपछि ल अब म राम्रो इङ्ग्लिस बोल्न सक्छु, अब जस अरूले लेखेका कुराहरू पढ्न सक्छु र अरूलाई चाहिँ केही क्वेसन गरेर उत्तर दिन सक्छु भन्ने कुरो मलाई आत्मबल बढेपछि अनि त्यसपछि मैले रिजाइन गरिदिइहालेँ। मैले गरिदिएँ। त्यो बेला मेरो तपाईँको मलेसियाबाट सिङ्गापुरमा डाइरेक्ट भिसा लाग्थेन, अहिले लाग्न थाल्यो। हाम्रो मलेसियाकोबाट चाहिँ सिङ्गापुर लाग्थ्यो। त्यसपछि मैले चाहिँ एउटा साथी अहिले चाहिँ दुबईमा हुनुहुन्छ साथी, उहाँ साथीले पैसा थोरै रहेछ, म त त्यो बेलामा उसले चाहिँ म त 50,000 खान्छु, योभन्दा लगभग त 15 वर्ष अगाडिको कुरा बिच। अनि जाम भनेपछि मैले आर्मीमा रिजाइन गरेँ, गरेर सबै डकुमेन्ट मिलाएर म चाहिँ अनि मलेसिया गएँ।
मलेसिया जानु।
म टुरिस्ट भिसामा गएँ। मेरो भिसा लागिहाल्यो किनकि म आर्मीमा थिएँ, अब सरकारी जागिर भएको मान्छेको लागिहाल्थ्यो। गयो, गएपछि त्यसबाट अनि त्यसपछि अनि त्यहाँ मलेसियाबाट सिङ्गापुर जाने बित्तिकै सिङ्गापुर त वाह सिङ्गापुर आयो भनेपछि म स्वर्ग आएँ जस्तो भयो। र त्यहाँ चाहिँ तपाईँको
सजिलै भयो मलेसियाबाट सिङ्गापुर चाहिँ?
हामी एकदम सहिलो, मलाई म टुरिस्ट भिसामा गएको, के टुरिस्टलाई हामीलाई गयो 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 गएपछि अनि त्यसपछि म अनि उता सिङ्गापुर गयो।
ए घुम्नकै लागि भनेर गइदिनु भयो। ए ओके।
सिङ्गापुर गएपछि तपाईँको अनि 3 स्टार होटलमा मैले काम पाएँ।
सजिलै को मार्फत अथवा कसरी लिङ्क भयो?
एकजना त्यसमा यस्तो भयो, त्यहाँ तपाईँको त्यो होटलको तपाईँको इन्चार्जै इन्डियाको आर्मी रहेछ, मेजर।
ए ए।
अनि म आर्मीको कमान्डो भयो, यस्तो यस्तो भने मैले भनेपछि ठिक छ ल म तिमीलाई एक्सेप्ट गर्छु भनेपछि त्यहाँ तपाईँको म जोइन भएँ।
अह। कति थियो त्यतिखेर पैसा?
मेरो स्यालेरी $900 थियो।
ए $900 डलरमा पे हुन्थ्यो।
डलर हजुर हजुर, पेमेन्ट सिङ्गापुरको डलरै चल्छ।
हजुर।
अनि त्यसपछि अनि फेरि अनि तपाईँको त्यहाँ 3 महिना त्यहाँ काम गरेँ। अनि त्यसपछि यता मलेसिया र उता आउनु जाने पनि त्यो एकदम सजिलो क्या, बसै लाग्थ्यो।
अह।
अनि मलेसियाको भाषै बोल्छु म, सिङ्गापुरमा त प्रायः इङ्ग्लिसै बोल्छन्।
ए।
अनि त्यसपछि मलेसिया 5 स्टार होटलमा, सिङ्गापुरमा 3 स्टार होटलमा काम गरेँ क्या।
अह। अह।
गरेपछि अनि त्यहाँ अब म त मेरो त 3 महिनाको भिसा थियो, यताउता गर्दा गर्दा इलिगल भइहाल्यो।
अह।
भएपछि त्यहाँ अनि तपाईँको पुलिसले समातेर मुखमा पिस्तोल हालेर अनि लैहाल्यो समातेर।
ए।
अनि मैले भने उसलाई, मेरो आइडी कार्डै थियो तपाईँको, आर्मीको आइडी कार्ड त थिएन, जस्ट मेरो आइडेन्टिटी, मेरो उनीहरू प्रोफाइलको एउटा आइडेन्टिटी बनाएको थिएँ मैले, पर्सनल आइडेन्टिटी।
ए।
म यो भनेपछि अनि म यसरी मेरो स्थिति यो थियो, मेरो यस्तो स्थितिमा जन्मिएको मान्छे यहाँ आउँदाखेरि मलाई स्वर्ग लाग्यो। अनि यहाँ त राम्रो भात खान पाउने रहेछ, राम्रो लुगा लाउन पाउने रहेछ, कारमा हिँड्न पाउने रहेछ, ट्रेन चढ्न पाउने रहेछ भनेर मैले त रोएँ क्या।
अह।
म एउटा आर्मीमा भएको कुरा गरेँ उसलाई, इलिगल भनेर उसलाई मैले पेस्तोल मुखमा हालेर पट्टी लाएर लगेँ मलाई।
अह।
लगेर मैले त भनेँ कि म त एउटा त्यो चप्पल लाउन नसक्ने स्थिति मान्छे, बाउको 10वटा बच्चा, कता हो कता त्यो कहाँ हो खाना, कहाँ हो तिम्रो कचौरा, कहाँ हो थाल के हो, यो त यसबाट चाहिँ म त गुज्रेको मान्छे, यहाँ आएपछि मलाई स्वर्ग आयो जस्तो भयो भनेर मैले चाहिँ हल्का त्यहाँ ट्रान्सलेसन गरेँ। गरेपछि पुलिस त रोयो क्या त्यहाँ त, घुवा घुवा रोयो पुलिस त।
उहुँ।
रोएपछि मलाई त पट्टी खोलेर उसले त लगभग 500 रुपियाँ डलर उल्टो खल्तीमा हालेर मलाई त छोडिदियो त्यहाँ त बाटामा पुलिसले।
ए।
हेर्दैछ न कस्तो कहानी।
ए।
अनि गएँ, कहानी भयो त्यहाँ त।
फिल्मी कहानी, म त फिल्मको
भएपछि यसो सोचेँ मैले, अब चाहिँ टुरिस्ट भिसामा जानु हुन्न है, अब चाहिँ भिसा लगाएर विदेशमा जानुपर्छ भनेर मैले चाहिँ नेपाल आएँ। म नेपाल आएपछि मैले त्यसपछि
उम्। यो चाहिँ सिङ्गापुरको कुरो कि मलेसियाको?
सिङ्गापुरमा त म हाइफाईमा काम गर्थेँ, मलेसियामा त पेस्तोल राखेर मुहा गरेको थियो।
उम्।
सिङ्गापुरमा चाहिँ हाम्रो चाहिँ कस्तो मलाई समात्या चाहिँ मेरो भिसै थियो, मलेसिया चाहिँ इलिगल भएको थियो, त्यस्तो थियो।
ए। ए।
त्यसपछि म आएँ, आएपछि अनि मैले नेपाल आएँ। नेपाल आएर अनि पैसा राम्रै कमाएँ। कमाएपछि नेपाल आएपछि चाहिँ मैले i10 भन्ने एउटा गाडी किनेको थिएँ।
के गर्नुभयो नेपाल आएपछि चाहिँ?
फेरि त्यो बेला गाडीको सोख छ, अहिले पैसा त्यहाँ कमाएँ नि मैले, तपाईँको लगभग त्यो त्यहाँ त तपाईँको म 9 महिना जति बसेँ, मेरो $900 थियो, लगभग 6-7 लाख रुपियाँ पैसा कमाएँ।
त्यतिखेर कसरी पैसा भयो गाडी? हजुर।
अनि तपाईँको 3-4 लाखमा त 3 आना जग्गै आउँथ्यो काठमाडौँमा।
ए।
अनि त्यही फेजमा किनेको जग्गा मैले 3 आना जग्गा त्यही फेज त्यस बेला नै किनेको मैले।
ए।
अनि त्यसमा चाहिँ अब मैले वाइफको कुराहरू चाहिँ अलिक जोडिनँ, किनकि अहिले उहाँ चाहिँ अहिले हुन्छ, उहाँको नै राखौँला अहिले, उहाँको पनि राखौँला।
म अहिले कोट्याउँछु वाइफको कुरा, हजुरकै स्ट्रगलको कुरा। हजुर।
फेरि उहाँले त मैले पनि सहयोग गरेँ हो नेपाली ब्रो बन्नलाई, अब मेरो नाम लिएन भने चित्त दुख्नु होला है। उहाँको पनि धेरै स्ट्रगल फेजहरू छ, उहाँको अहिले हामी राख्छौँ त्यो।
उहुँ।
त्यस्तो नेपाल आयो, नेपाल आएपछि अनि फेरि अब कहाँ जाने त भन्दा अमेरिकाको त भिसै नलाग्ने हाम्रो त, हेर्नु न पैसै छैन, 2-3 लाख रुपियाँ कमाएर ल्याएर जग्गा किनिहालेँ, हेर्नु त हालत मेरो, ओहो तनाव हो।
उहुँ।
त्यसपछि अनि कुन युरोप कन्ट्री जाने भन्दाखेरि कहीँ पनि भिसा लाग्ने चान्सै परेन कि मेरो।
अँ।
अब अहिले पो अब कुन देशमा जाने आउने हुन्छ भनेर मान्छे लेटर पठाउँछन्, त्यो बेला त अब त्यस्तो थिएन स्थिति। अनि आइयो, आएपछि अब कतार जाने भन्यो, कतार जाने ठुलो कुरा हो क्या त्यो बेला, कतारै जाने भनेपछि नि त्यहाँ गयो।
अँ।
गएपछि अनि त्यो अहिले मैले त्यो सर्टिफिकेट कुरा थिएँ, नेपाली ब्रो भएर कतारबाट हो कि।
अह।
अनि कतारमा मैले 36 सेटेलाइट भन्ने जहाजमा काम गरेँ।
ए। ए।
त्यो भनेको तपाईँको लगभग युरोप कन्ट्रीदेखि लिएर सरेको जहाज, पानी जहाजमा चाहिँ म चाहिँ तपाईँको बडीगार्ड भएर काम गर्थेँ। त्यहाँ चाहिँ तपाईँको काम गर्दाखेरि कुनै विश्वको कुनै पनि कुना जान सक्छ क्या त्यो मान्छे के।
उहुँ, उहुँ।
अब फेरि मुटुक सानो नेपाली हेर्नु, कत्रा कत्रा जहाज, नेपालभन्दा ठुलो जहाज लाग्यो नि, म त्यो डुबेर मर्ने हो कि जस्तो लगाएर मैले फेरि सानो क्रुर भन्ने त्यो क्रुज के क्रुज भन्छ नि, त्यो सानो फुच्चेमा थिएँ।
हजुर, हजुर।
36 सेट लाग्यो मैले N65 N67 भन्ने त्यो ठुला ठुला, मैले 36 सेट लाग्यो भने सानो जहाजमा चाहिँ मेरो म यहाँ काम गर्छु भनेर म त धेरै गएदेखि बरु त्यो अमेरिका छेउछाउ पुग्ने, अफ्रिकाको, अनि फुत्त एक महिनापछि फेरि फर्केर आइहाल्ने खालको जहाजमा चाहिँ मैले चाहिँ त्यहाँ एडमिसन गरेँ क्या। म त डर लाग्यो होइन, समुद्र हेर्नु केही छैन, आफू त यस्तो तपाईँको जङ्गलै जङ्गलमा जन्मिएको मान्छे, केही छैन त्यहाँ त तपाईँको, न के हो के हो कि त्यहाँ त हेर्नु, न घाम छ न के छ, त्यहाँ त हुस्सु र तपाईँको पानी मात्रै छ।
अहँ, अहँ।
त्यसपछि म चाहिँ सानो जहाजमा चाहिँ मैले काम गरेँ। गर्दाखेरि म लगभग 30वटा कन्ट्रीमा चाहिँ म मुभ गर्थेँ कि त्यहाँ गर्थेँ।
ए।
अनि गएपछि त्यो पनि मलाई रुचेन क्या। अनि नेपालै आएँ म।
अहँ।
अनि नेपाल आएपछि अब हजुर त्यहाँबाटै पैसा मैले राम्रो कमाएँ त्यहाँबाट।
त्यहाँ पनि कमाउनु भयो टन्न।
अनि नेपाल आएँ। नेपाल आएपछि तपाईँको फेरि अनि दुबईमा गएँ। तपाईँको ट्राफिक सिग्नल भन्ने तपाईँको पहिला चाहिँ म सेक्युरिटी गार्डमा गएको थिएँ। त्यहाँ हेमायो भन्ने पुलिस नै अर्ध सरकारी भन्छ, त्यसमा गएको, पुलिस डिपार्टमेन्टमै काम गरेको हो।
उहुँ,
त्यहाँ गएँ। त्यहाँ गएपछि पछि यसो सोचेँ, ल अब म जस्तो युवाले चाहिँ नेपाल जानुपर्छ, केही गर्नुपर्छ भनेर म नेपाल आएँ फेरि।
उहुँ।
अनि नेपाल
कति सालमा फर्किनु भयो?